नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर शान्ता दीक्षित जो हुनुहुन्छ, उहाँ चाहिँ नि रातो बंगला स्कुलको डाइरेक्टर, रातो बंगला फाउन्डेसनको प्रेसिडेन्ट अनि स्पाइनल इन्जुरी रिहाब सेन्टर छ, त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। धेरैवटा ह्याट छन्। काठमाडौँमा जन्मिनुभयो, अवश्य नै काठमाडौँमा पढ्नुभयो, सेन्ट मेरिजमा पढ्नुभयो, त्यसपछि अस्कलमा पढ्नुभयो, त्यस पछाडि चाहिँ अमेरिकाको न्युयोर्कमा कोलम्बिया विश्वविद्यालय होइन, त्यो कोलम्बिया युनिभर्सिटी भनेपछि अब विश्वभरिको मान्छेको एउटा ड्रिम हुन्छ, त्यहाँ पढ्न पाए हुन्थ्यो, हेर्न मात्रै पाए पनि हुन्थ्यो भने जस्तो त्यस्तो खालको पनि हुन्छ। त्यस्तो युनिभर्सिटीबाट उहाँले चाहिँ डक्टरेट गर्नुभयो। यस्तो विद्वत व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि आज हामीलाई धेरै खुसी लागेको छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
Thank you Babitaji, thank you for inviting me.
हजुर, आज चाहिँ नि अब कस्तो भने अब हजुरहरू होइन काठमाडौँमा हुर्केको मान्छे, त्यति बेलाको अलिकति अगाडिको, धेरै ठुलो अगाडि त होइन तर पनि हामीभन्दा अलिकति सिनियर बेलाको, त्यति बेलाको काठमाडौँमा मैले अब हजुरसँग कुरा गर्ने भन्ने सोचेपछि अलिअलि हामीले चिनेको मान्छेहरूसँग कुराकानी पनि गरेको थिएँ।
हजुर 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 हो हजुर
अनि एकदमै हजुर चाहिँ एकदमै राम्रो पढ्ने होइन, एक ट्यालेन्ट केटी, केटाहरूलाई मान्छेलाई मान्छे नगन्ने हतपत हुन्छ नि होइन, त्यस्तो खालको।
हजुर ल त्यस्तो त होइन होला।
र धेरै मान्छेहरूले चाहिँ नि त्यति बेला पनि ओहो अलिअलि अहम भएको मान्छे हो भन्ने खालको त्यसरी चिन्ने रहेछ कि त्यति बेला हजुरहरूको पालाको जुन स्कुलहरू भयो, कलेजहरू जाँदाखेरिको केही व्यक्तिहरूसँग उहाँहरूसँग पनि कुराकानी पनि गरेको थिएँ मैले।
हजुर
अब यो कस्तो भन्दाखेरि एउटा काठमाडौँमा जन्मेर हुर्केर यहीँ पढेर अनि त्यस पछाडि अब न्युयोर्कको त्यत्रो ठुलो विश्वविद्यालय भनौँ न होइन, एउटा ड्रिम नै हुन्छ नि त त्यहाँ गएर अनि फेरि पढेर पनि फेरि काठमाडौँ नै फर्केर आउने भनेपछि के कुराले तान्यो काठमाडौँ फर्किनुपर्छ भन्ने चाहिँ कसरी?
हजुर हजुर। अब यसको लामो कथा भनौँ कि छोटो भनौँ?
ठिक ठिकैको बिचबिचको।
अब एक प्रकारले म सानै हुँदादेखि पनि कलेज पढ्दाखेरि पनि मैले मेरो साथीहरूलाई के भन्थेँ भने, हेर पढ्ने हो बाहिर गएर, काम गर्ने त नेपालमै आएर यहीँ बस्नुपर्छ भन्थ्यो।
हजुर, ए
मेरो साथीहरू लाठी किन बाहिर गएपछि त बाहिरै बस्ने नि भन्ने जस्तो कुरा गर्थे। तर मलाई चाहिँ नि जहिले पनि म लकी भएँ, मैले यति धेरै प्रिभिलेजेसहरू पाएँ, कतिले यो पाएको छैन, यसलाई कसरी बाँड्ने होला, कसरी सर्भ गर्ने होला भनेर मेरो चाहिँ जहिले पनि दिमाग नै त्यही हुन्थ्यो। र म सानो हुँदाखेरि डक्टर हुन्छु भन्थेँ। डक्टर किन भन्दाखेरि गरिबहरूलाई हेर्नलाई भन्ने खालको टिपिकल अब डक्टर हुने मान्छेले त्यस्तो पनि हजुर मेडिकल डक्टर भन्ने थियो।
मेडिकल डक्टर हुन्छु भनेर। हजुर,
अब मेडिकल डक्टर त म भइनँ। अब कलेज जाँदाखेरि अब के के भयो त्यो बेलामा भर्खर सेन्ट मेरिजबाट अमृत साइन्स कलेज गएको, को एजुकेसनल, अनि अलिकति मात लागेको नै भनौँ न, तर धेरै नपढेर अब म मेडिकल लाइनमा मैले सजिलोसँग सिट पाउने भएन। तर म कोलम्बिया युनिभर्सिटी गएर पब्लिक हेल्थ पढेँ। मैले साइन्स, मैले अन्डर ग्रेजुएट पनि गरेँ त्यहाँ।
हजुर,
अन्डर ग्रेजुएटमा साइन्समा मेजर गऱ्यो, अनि पब्लिक हेल्थ एपिडेमियोलोजी र public health population and family हेल्थमा masters गरेँ, अनि एपिडेमियोलोजीमा DRPH भन्छ, डक्टर अफ पब्लिक हेल्थ गरेँ। अनि मेरो स्टडी चाहिँ नि अब मैले पढ्दाखेरि HIV एड्सको कुराहरू धेरै अब हामी त्यहाँ पढ्दा पढ्दै त्यो अर्ली एटिजमा त्यो भएको भएर हजुर हजुर हो, अनि हामीले एकदम त्यही बेला नै त्यो सिक्न पायौँ।
हो, एकदम धेरै कुराहरू पनि त त्यति बेला त मुख्य समस्या नै थियो नि त। हजुर,
र पछि चाहिँ नि यो अर्ली चाइल्डहुड डेभलपमेन्टमा के के न्युरोलोजिकल प्रब्लम्सहरू हुन्छ भन्ने खालको कुरा पनि मैले त्यहीँबाट नै सिकेर, अनि अब फेरि के भयो भने मेरो हस्बेन्ड कनक दीक्षित हुनुभयो होइन, उहाँ युएनमा राम्रो काम गरेर मान्छे, उहाँले चाहिँ नि कति अरूको लागि काम गर्ने, मेरो आफ्नो देशमा गएर म काम गर्छु भन्ने उहाँलाई एकदम त्यो जान मन लाग्यो।
ए हजुर, देशै फर्किनुपर्छ भन्ने। हजुर,
हजुर देशै फर्किनुपर्छ, यही काम मैले देशमा गरेँ भने त कति इफेक्ट हुन्छ, म किन यहाँ बस्ने भन्ने खालकोले उहाँ एकदम फर्किने भन्नुभयो। र मेरो हस्बेन्ड फर्केर पनि म फर्किएँ। अब मेरो त पहिलेदेखि नै सपना थियो, तर सायद अर्को मान्छेलाई बिहा गराए भए त्यो हुन्थ्यो कि हुँदैन थियो, तर अनि हामी दुईजनै अनि नेपाल हजुर हजुर हजुर
दुईजनाकै चाहना मिल्यो, त्यसले गर्दाखेरि हजुरहरूलाई फर्किन पनि सजिलो भयो। अब त्यति बेलाको अलिकति अमेरिका जानुभन्दा अगाडिकै यहाँको इन्भाइरोमेन्ट, त्यति बेला काठमाडौँको स्कुल कलेजको इन्भाइरोमेन्ट कस्तो हुन्थ्यो होला? जस्तो अहिले भर्खरै हजुरले भने अब सेन्ट मेरिजमा केटी केटी पढेको मान्छे होइन, त्यसपछि एकैपल्ट अस्कलमा केटाहरू बढी, किनभने साइन्स पढ्ने भने त केटीभन्दा केटाहरू नै बढी हुन्थ्यो नि त।
हजुर हजुर हो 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 हो।
त्यो माहौलमा कस्तो भयो त्यति बेला?
ओहो, त्यो माहौलमा अब फेरि हामीलाई के पनि ट्रेनिङ हुँदैन थियो कि।
ए
सेन्ट मेरिजमा पढ्यौँ सबै केटी। अब सेन्ट मेरिजमै पढ्दाखेरि पनि मैले दुईचोटि डबल प्रमोसन पाएँ होइन।
ए
गर्दाखेरि म एक प्रकारले सानै उमेरमा छिटो पढेँ भनौँ होइन। सो
त्यो भएर मैले एकदम हजुर एकदम ट्यालेन्ट भनेर मैले इन्फर्मेसन पाएको कारण चाहिँ नि त्यो पनि होला।
ट्यालेन्ट भन्दा पनि म एक प्रकारले निर्धक्क मान्छे जस्तो लाग्छ आफूलाई के, लाइक बोल्न ओर्न अरूले के भन्ला भन्ने पनि त्यति वास्ता नगर्ने र प्वाक्क भनिहाल्ने बोलिहाल्ने त्यस्तो खालको।
बोल्नु ओर्न।
र अब सेन्ट मेरिजबाट अमृत साइन्स कलेज जाँदाखेरि त कस्तो घमण्ड जस्तो एक प्रकारको के, अब हामीलाई भनिदिनु पर्थ्यो नि तिमीहरू यस्तो नगर, तिमीहरू एडोलेसेन्स, अब एडोलेसेन्ट बिहेभियर अहिले त म धेरै जानेको छु होइन।
हजुर। हो।
त्यो बेलामा पनि हामी एकदम उन्मुक्त खालको अब एडोलेसेन्ट बिहेभियर त हामीलाई कहिले पनि सिकाएको थिएन। तिमीहरू कलेज जाँदाखेरि याद गर, त्यहाँ केटाहरू पनि हुन्छन्, तिमीहरूले आफ्नो पढाइमा फोकस गर्नुपर्छ, नभए तिमीहरूको समय त यसै जान्छ भनेर जति हामीले अहिले रातो बङ्गलाको विद्यार्थीहरूलाई जति भन्छौँ त्यो बेलामा त हामीलाई कसैले भन्दैन थियो र घरबाट पनि त्यति पढ्नै पर्छ भन्ने खालको पनि केही प्रेसरहरू हुँदैन थियो भन्दाखेरि आफ्नै तालमा। र अब अमृत साइन्स कलेज गएपछि त तपाईँले भने जस्तो कतिजना केटा प्रोफेसर्सहरू पनि होइन। अनि म सम्झिन्छु एक वर्षपछि अनि नेक्स्ट इयरको ब्याच आउँदाखेरि अनि ऱ्यागिङ गरेको होइन।
ए त्यति बेला कस्तो चलन थियो नि फेरि त्यस्तो ऱ्यागिङ गर्ने हो।
अनि अनि गएर मैले पढाइदिएको, केमिस्ट्री पढाएर फर्मुलाहरू लेखेर केमिस्ट्री पढाएको, कतिसम्म मलाई त्यो A1को हामी भनौँ न उनीहरूले त्यसै भन्ठाने होइन।
ए त्यहाँको लेक्चररै भन्ठाने होला उनीहरूले।
अनि साथीहरू पनि अलिअलि थियो। अनि धेरै जस्तो अब हाम्रो ग्याङ त गर्ल्सहरूकै हुन्थ्यो। अनि जे कुरा देखे पनि हाँस उठ्ने, कसैको नाक देखेर पनि हाँस्न मन लाग्ने। सो एक प्रकारले कस्तो रमाइलो समय थियो त्यो। त्यो रमाइलो समयमा हामीले त्यति धेरै सिरियस नभएको भएर म डक्टर बन्न पाइनँ। किनभने मैले
तर पनि जे होस् अब कोलम्बिया युनिभर्सिटी होइन, जो चाहिँ आइभी लिगको त्यत्रो ठुलो कलेजमा चाहिँ युनिभर्सिटीमा गएर पब्लिक हेल्थमा पिएचडी गर्न पाउने
हजुर हजुर एकदम एकदम हो हो। र त्यो अब कोलम्बियामा जाँदाखेरि पहिला अन्डर ग्रेजुएट पढेँ मैले बायोलोजीमा होइन। यहाँ मैले अलि त सरको नाम बिर्सेँ, यहाँ हाम्रो एउटा सरले बायोलोजी पढाउँदाखेरि 25 वर्ष अगाडिको मेरो नोट भन्दै पढाउनुहुन्थ्यो हामीलाई है। त्यहीँबाट घोकाउने, त्यही हामीले लेख्ने। अनि कोलम्बियामा गएपछि त त्यो प्रोफेसरले I just went to a conference अनि यस्तो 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 त नयाँ कुरा सिकाइरहेछ भन्ने एकदमै नयाँ नयाँ कुराहरू के त्यो मैले त्यो दुइटालाई कम्बाइन गरेर अगाडि जानलाई पनि कति गाह्रो भयो मलाई के एकदम त्यो कुरा।
टाइमै लाग्यो होला त्यो गर्नलाई पनि है। अब त्यो भइसकेपछि अलिकति हाम्रो पढाइ सँगसँगै भयो अनि विवाह पनि भयो त्यति बेलै, भनौँ न अमेरिका जानुभन्दा अगाडि नै विवाह भयो।
हजुर हजुर हो हो हो
अब कनकमणि दीक्षित जसलाई म त दाइ भन्छु होइन, मिडियाको अब हाम्रो सेक्टरको धेरै रेपुटेड व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर।
कनक दाईसँग भेट चाहिँ कसरी भयो?
ओहो ल यो चाहिँ
किनभने हजुर त बस्नेतको छोरी होइन, उहाँहरू चाहिँ नि अब दीक्षित भनेपछि ब्राह्मण भनेपछि यो क्षेत्री र बाहुनको त्यति धेरै बिहा गर्ने चलन पनि थिएन त्यति बेला।
हो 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 ब्राह्मण हो। अब फेरि म बस्नेत र छेत्री भएर अब बाहुनको माहौलमा त उहाँहरूलाई धेरै चिन्थ्यो होला मान्छेहरूले होइन, तर हामीले चाहिँ खास केही चिन्दैन थियौँ होइन। मेरो दाई पनि सेन्ट जेभियर्समा कनकजीकै क्लासमा हुनुहुन्थ्यो होइन। सो त्यो बेलादेखि अलिअलि देखेको।
ए हजुर,
र रूपा उहाँको बहिनी चाहिँ नि सेन्ट मेरिजमा हुन्थ्यो र रूपा जोशीको अब त्यो बेलामा त रूपा दीक्षित, रूपा दीक्षितको दाई भन्ने कुरा थियो।
रूपा जोशी। हजुर।
र एउटा पहिलो हाम्रो संजोग चाहिँ नि के भयो भने सेन्ट मेरिजमा हुँदाखेरि मैले 9 क्लासमा हो क्या अरे यो स्पोर्ट्स डेको बारेमा मैले एउटा आर्टिकल लेखेको थिएँ सेन्ट जेभियर्सको पेपरको लागि होइन।
ए ए हजुर।
म आफू दङ्ग, मैले कस्तो राम्रो आर्टिकल लेखेँ भने दङ्ग परेर। अनि हाम्रो टिचर आएर त कसले लेखेको यो article, don't ever own up, तिमीहरू त्यो ओन अप भने त तिमीलाई स्कुलबाटै निकाल्देला, कस्तो के गरेको तिमीहरूले भनेर भन्यो होइन। अनि मैले के गरेको छु मैले, अब मैले भन्नै पाइनँ, म त दङ्ग थिएँ मैले लेखेको भन्नलाई। तर त्यहाँ कनकले चाहिँ the boys were ogling at the girls भन्ने एउटा फ्रेज उसले हाल्दा रहेछ। अब ऊ त टिनेजर, केटाले त अभियसली केटीलाई हेरिहाल्छ भनेर उसले लेख्यो होइन।
ए थपिदिया।
तर मेरो त त्यो भाषा पनि थिएन नि, मैले त्यो बुझेको पनि थिएन त्यो कुरा के। अनि सो अनि मैले चाहिँ नि मेरो एउटा साथी थियो, हाम्रो नेबरहुड फ्रेन्ड राजेन्द्र राजेन्द्र सिंह खड्का, अनि ऊ चाहिँ नि असिस्टेन्ट एडिटर थियो सेन्ट जेभियर्समा। अनि उसले मलाई त्यो आर्टिकल उसले लिएर गएको हो। अनि मैले बेसरी उसलाई त रिसाएर, किन यसो गरिदिएको तिमीले, मलाई एकदम गाह्रो भयो कि के भन्नु भने, मैले होइन, मैले होइन, कनकले गराएको थियो, कनक एडिटर हो भन्नु भने।
ए हजुर।
सो त्यो एक प्रकारले रमाइलो एक्सपिरियन्स, मलाई अप्ठ्यारो पारेको, तर it was interesting.
ए हजुर।
त्यो भयो। अनि त्यसपछि चाहिँ नि अब म त्यही अब आफूले के गरौँ जस्तो कुरा मलाई सानैदेखि लाग्थ्यो र म यो गोदावरी अलमनाई एसोसिएसनमा म त्यहाँ आबद्ध भएँ।
हजुर। ए
त्यहाँ चाहिँ नि मोस्टली सेन्ट जेभियर्सकै स्टुडेन्ट्सहरू, ग्रेजुएट्सहरू जान्थे भने म र अरू, हजुर, जिएमा।
जिएए भनेर चिनिन्छ क्यारे होइन त्यसलाई?
अनि
हो।
म केटी सेन्ट मेरिजबाट गएँ। अनि कति 6-7 महिना एक वर्ष त्योपछि कनक चाहिँ नि पहिला जिएकै मेम्बर भएर अनि दिल्लीमा ल पढ्न गएको।
ए
अनि फर्केर आएपछि ल म पनि जिए फेरि जोइन गर्छु भनेर उसले एक्जिक्युटिभ कमिटीलाई चिठी लेख्नु पऱ्यो होइन। चिठी लेखेर अनि हामीले चिठी हेऱ्यौँ। अनि अब पहिला पनि अनि त्यहाँ शङ्कर राज पाण्डे भन्ने हाम्रो साथी हुनुहुन्थ्यो जिएमै, अनि हुन्छ नि त Kanak is a good person भन्ने खालको, अनि हामीले अप्रुभ गऱ्यौँ होइन। अनि उहाँ आउनुभयो। अनि मैले चाहिँ नि मान्छेहरूले कुरा गर्दाखेरि एकदम आँखा जुधाएर हेर्ने गर्छु, त्यो निर्धक्क भने नि होइन। अनि त्यसमा अब कनकले कुरा गर्दाखेरि मलाई एकदम उसको कुराहरू इन्ट्रेस्टिङ लाग्थ्यो र एकदम अनि मैले यसो यसो गरेर टाउको हल्लाउँथेँ। अस्ति मैले मेरो छोरीसँग कुरा गर्दाखेरि तैँले मान्छेहरूलाई सुनेर यसरी यसरी टाउको हल्लाएको बानी तेरो आफ्नै मात्रै नभन्, त्यो मेरो मबाट आएको हो भनेर जिस्काइरहेको थिएँ मैले कि ऊ पनि एकदम सिरियसली यसरी कुरा चाहिँ I contact गरेर बस्ने होइन।
अनि हजुरलाई चाहिँ यसो I contact गरेर बोल्न पर्ने। तर मलाई पनि त्यस्तै लाग्छ, कोही मान्छेले I contact गरेन भने मलाई ठिक ठिक लाग्छ हुन्छ नि।
अब अनि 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 त्यो गर्दा गर्दा कहिलेकाहीँ बदमासी पनि गर्थेँ। अरू अरू यो विनोद श्रेष्ठहरू भन्ने अरू जिएको मेम्बर्स चाहिँ मैले आँखा हेर्दा कहिलेकाहीँ यसरी आँखा चिम्काइदिन्थेँ। अनि भनौँ न नर्भस हुन्थ्यो उनीहरू होइन।
हो हो।
सो अलिअलि बदमासी पनि गर्थेँ, तर कनकको हिसाबमा चाहिँ he thought I was looking at him when in fact I was only listening to him के। सो त्यस्तो भयो र भ्रम भयो, इन्ट्रेस्टिङ भयो।
ए त्यस्तो खालको भ्रम भयो भनौँ न, पहिला सुरुमा चाहिँ उहाँलाई भ्रम भयो।
अनि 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 यो हाम्रो शङ्कर राज पाण्डेले नै जिएको स्टुडेन्ट्सहरूको एउटा काम चाहिँ नि कम्युनिटी सर्भिस चाहिँ नि एसएलसी दिने बच्चाहरूलाई कोचिङ क्लास, अब गभर्मेन्टको स्कुलको एसएलसी दिने बच्चाहरूलाई कोचिङ क्लास होइन।
हजुर।
अनि त्यसमा मलाई चाहिँ बायोलोजी पढाउनु पऱ्यो, बायोलोजी पनि नेपालीमा, फेरि आफूले कहिले नसिकेको होइन। मैले जहिले पनि अनि घरमा गएर होमवर्क गर्नु पर्थ्यो, के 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 टर्म्सहरू जानेको थिइनँ, मैले त्यो लिएर आएर पढाउँथेँ। तर त्यो उसले स्केड्युल गर्दाखेरि कनकको इङ्ग्लिस क्लास पहिला अनि त्यसपछि मेरो बायोलोजीको क्लास उसले राख्थ्यो। सो कनकले इङ्ग्लिस क्लास पढाएपछि अनि त्यहाँ जिएमा फेरि एउटा टेनिस कोर्ट थियो, ऊ त्यहाँ टेनिस खेलेर बस्थ्यो। अनि म चाहिँ मेरो बायोलोजी पढाएर अनि म निस्किँदाखेरि ऊ ल जाउँ घर भनेर अनि हामी रत्नबागसम्म हिँडेर जान्थ्यौँ होइन।
ए
अनि त्यहाँबाट म मिनी बस चढेर अनि बत्तिस पुतली जान्थेँ म।
हजुर। भनेपछि अस्कलबाट हजुरहरू रत्नपार्कसम्म आउने।
अनि फेरि ठ्याक्क के भयो भने अस्कल र जिए त एकदम नजिकै भयो।
ए
सो मैले यसो एउटा फ्री पिरियडहरूमा गएर त्यहाँ सर्भिसहरू गर्न सक्थेँ होइन। अब कनकजीकै कुरा गर्ने भयो भने चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म आफैलाई पनि अहिले एनालाइज गर्छु म कस्तो रहेछु भनेर। एकचोटि उसले छाता सिइरहेको थियो, अनि मैले ओहो छाता पनि सिउन आउँदो रहेछ भनेर मलाई एकदम रिस्पेक्ट भयो होइन, रिस्पेक्ट जाग्यो।
ए
अनि च्यातेको छाता सेयर सियो धागोले सेयर बसेर अनि ओढ्ने होइन, सबै कुरा गर्न सक्ने कि ऊ एकदम टिङ्करिङ ऊहरू।
भनेको छाता च्यातेको छाता छेर अनि छेर गर्नलाई। ए हजुर।
अब अहिले त धेरै कुराहरू नगरेको, अहिले त एकदम बौद्धिक कुरामा मात्रै फोकस छ, तर लाइक एकदम स्किल्ड हातको सिपहरू धेरै थियो।
फोकस हुनु पऱ्यो।
अनि अर्को कुरा चाहिँ उसले एक दिन उसले आर्टिकलहरू लेखिराख्नु थियो र श्रीलङ्का जाने 17 वर्षदेखि नै लेख्न थाल्यो।
ए त्यति बेलादेखि कनक दाइले आर्टिकल लेख्नुहुन्थ्यो? ए
अनि एउटा आर्टिकल लेखेर यो इनफ्लाइट म्यागजिन आरएनएससी श्रीलङ्का जान्थ्यो, अनि त्यहाँ उसले एउटा टिकट पायो जानलाई होइन। ए म श्रीलङ्का जाँदैछु भनेर उसले भन्यो, ए वाउ। अनि मैले मेरो ब्यागबाट एउटा सानो यो चोयाको ब्याग हुन्छ कि, त्यसभित्र ल्वाङ थियो, यो मेरो मामाले मलाई श्रीलङ्काबाट ल्याइदिएको, ल ल्वाङ खाऊ भने मैले, ए ल म पनि श्रीलङ्का गएर तिमीलाई वाटएभर होइन। अनि फर्केर आएर उसले श्रीलङ्काबाट त्यो ल्याइदिएको थियो, तर त्यो मैले पाउनलाई झन्डै एक महिना लाग्यो। किनभने आज you know what are you doing, औ म त माथि लाइब्रेरीमा काम गर्छु, म त I'm busy. अनि कि अनि अरू मान्छे भए त लाइब्रेरीमा काम गर्छ भने एकछिन कुर्थ्यो नि, ऊ कुर्दैन थियो कि।
हो। ए ए
अनि त्यो नै मलाई मन पर्थ्यो, त्यो नै मलाई मन पर्थ्यो that is not after me, But he is very responsible and ऊ भन्ने खालको मलाई त्यतातिर इन्ट्रेस्टिङ लाग्यो कि। अनि अब यो कथा अझ भन्दाखेरि अनि I realise अब म त बस्नेत हो, छेत्री हो, ऊ त बाहुन हो होइन। अब त्यो बेलामा त फेरि छेत्री र बाहुनको त्यति चल्न त चल्दैन थियो।
हो नि।
अनि मैले एक दिन उसले मलाई फोन गर्दाखेरि मैले तिमीले जस्तो खालको यो घुम्ने केटी भन्ठान्यो भने म त्यस्तो खालको केटी होइन, म घुम्दिनँ।
ए सुरुमै फोन हेलो भन्ने बित्तिकै
र तिम्रो लागि म भन्ठाने रहेछ भने म तिम्रो लागि होइन भनेर मैले फोन राखेँ।
त्यति बेला त घरमा अब यो उसमा फोन आउँथ्यो नि त होइन, घरको लाइनमा, ल्यान्डलाइनमा।
ल्यान्डलाइन होइन, ल्यान्डलाइन।
हजुर।
अनि त्यसपछि मैले त्यति राखेँ। अनि I was missing हिम, मलाई गाह्रो भएको थियो, तर ठिकै छ अब I learn होइन, I learn to deal with it भन्ने खालको भयो। अनि एक हप्ता जति भएको थियो क्यारे, अनि म एक्लै गइरहेको थिएँ रत्नपार्कबाट अमृत साइन्स कलेज। अनि त्यहाँ जाँदाखेरि साइकलमा आएर अनि के भयो भनेर भन्यो। यसो हेरेर त अलिअलि दारी पनि आइरा। अनि पछि सोद्धाखेरि त ऊ कति दिन त्यो बाटोमा घुमिरहेको रहेछ के, मैले चाहिँ देखेन।
हजुरलाई खोज्या होला साइकलमा।
मलाई साइकलमा होइन। अनि मैले के पनि भएको छैन, घरमा कसैले गाली गर्यो, कसैले थाहा नै थिएन कसले गाली गर्ने होइन, केही पनि होइन, ल आऊ भन्नु भन्यो। अनि म फेरि पछि पछि गएँ होइन। अनि एउटा आर्ट एक्जिबिसन भइरहेको थियो त्यहाँ दरबार मार्गमा कान्तिपथमा, अनि त्यहाँ एक्जिबिसन हेऱ्यौँ। अनि त्यसपछि ल चिया खान जाउँ भन्नु भन्यो, अनि चिया खान गयो। अनि त्यसपछि अब त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बढ्दै गयो।
बिस्तारै बिस्तारै बढ्दै गयो होइन। तर हजुरलाई त्यस्तो नि त्यो तिमीले मलाई जस्तो सोचेको छौ म त्यस्तो होइन भन्नुपर्ने त्यस्तो खालको भनौँ भनौँ चाहिँ किन लाग्यो होला है त्यस्तो?
अब अहिले मैले त्यो बेलामा मैले थाहा छैन है, तर अहिले मैले maybe I wanted to reassure that if this is right or not. अहिले मैले त्यो बेलामा मैले किन भने मलाई थाहा थिएन, मलाई यो मान्छे भएको भएको it's too dangerous भन्ठानी थिएँ के त भन्ठानी थाहा छैन होइन।
हो।
अहिले भन्दाखेरि maybe in my immature way I was trying to see whether he really cared for me होइन, अहिलेको एनालिसिसमा।
किनभने हजुरले पनि मिस गर्न त सुरु गरिसकेको थियो होइन।
मैले मिस गर्न थालेँ, तर यो मान्छेले मलाई साँच्चीकै वास्ता गरायो हो कि होइन, यसै हल्लेर गर्लफ्रेन्ड बनाउने भए त म त्यस्तोमा त म रेडी छैन।
हजुर।
तर अब र म तिम्रो लागि म केटी पनि होइन भनेर भने, किनभने म छेत्री हो तिमी बाहुन हो भनेर त्यो भन्न खोजेको त्यो चाहिँ होइन। तर त्यो
अब त्यहाँ गएपछि कस्तो भन्दाखेरि फेरि हजुरहरूको त परिवारै कस्तो भइदियो भने सबै बौद्धिक काम गर्ने, सबैजना लेखपढको काम गर्ने होइन। अब दादाजी भनेर चिनिनु भयो हाम्रो कमलमणि दीक्षित ससुरा होइन।
हो हजुर हजुर हजुर
अब सासू पनि हजुरहरूले देवीजी भनेर कति लेखेको ओरेको बोलेको मैले पनि थाहा छ उहाँ भयो।
हजुर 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 हजुर
अब उहाँको बारेमा चाहिँ त्यति धेरै हामीलाई आइडिया भएन, तर अब कनक दाई भइहाल्नु भयो, कुन्द दीक्षित उहाँ पनि अब नेपाली टाइम्सको एडिटर, अरू अरू कति कुराहरू भयो होइन।
हजुर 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 हजुर
अनि रूपा दीक्षित जो चाहिँ जोशी उहाँ पनि थिए जर्नलिस्ट होइन, उहाँले लेख्ने आर्टिकलहरू लेख्ने पनि एकदम राम्रो छ।
आफै झन् ऊ पनि जर्नलिस्ट हो, उहाँ पनि। हजुर हजुर हजुर।
अनि त्यस्तो खालको अर्कै इन्भाइरोमेन्टमा हजुरको चाहिँ नि ऊ भयो होइन, त्यो एडजस्टमेन्टको केही प्रब्लमहरू केही
त्यो एकाडेमिक इन्भाइरोमेन्टमा त मलाई त्यति एडजस्टमेन्टको प्रब्लम भएन। तर त्यहाँको अब मैले यो सुनेको थिएँ मेरो एउटा साथीले, ओहो त्यहाँ त it's strict भन्ने खालको कुरा उसले भनी होइन। बिहान उठ्नुपर्ने, म त बिहान फेरि त्यो टिनेजर अल्छी, बिहान उठ्नै नसक्ने होइन, त्यसले नै गाह्रो भएर यसको ऊ चाहिँ नि लक्षण चाहिँ नि कहाँ देखिन्छ भने मेरो बिहामा म यति रोएँ यति रोएँ यति रोएँ, त्यसरी रोएको त कसैले पनि देखाएको छैन। हिजो भर्खर कसलाई ए मेरो देवर समीर दीक्षितले भाउजू त कति रोएको बिहामा, त्यो देखेर त म कहिले पनि बिहा गर्दिनँ भन्ठानेको थिएँ भनेर उसले भन्छ है। मलाई चाहिँ यस्तो सीतालाई त्यो ग्राउन्ड फाटेर त्यहाँभित्र जाउँ जस्तो हुन्छ नि, मलाई त्यही इमेज, मलाई त्यही, र अहिले पनि मैले त्यो कुरा गर्दाखेरि मलाई त्यो हुन्छ इमोसन होइन।
इमोसनल हुन्छ।
र किन होला भनेर मैले सोद्धाखेरि I think म रिस्पोन्सिबिलिटी लिने खालको मान्छे हो नि। अब यो अर्कै खालको फ्यामिलीमा म आएको छु, मेरो फ्यामिलीले त खोजेर मलाई दिए होइन, so this is my responsibility to make it successful. र त्यो भएन भने कति अवरोध त हुन्छ होला जस्तो मलाई लाग्यो होइन। तर एकदम त्यस्तो खालको के पनि भएन। र पहिला हाम्रो अनि फेरि म कमन सेन्स पनि भएको मान्छे, मैले कनकलाई if anybody has to know about us in your family it has to be from you.
And it can't be from rumours, बाहिर रुमर्सबाट हुँदैन, तिमी आफै भन, होइन।
जे भन्नुपर्छ तिमी आफैले भन।
अनि मलाई चाहिँ नि हतपत, अब तपाईँले अघि नै भन्नुभयो नि, हतपत केटाहरू पत्यार नलाग्ने, होइन। अनि कसै कोही एकदम साय, कोही एकदम
अहिले मान्छेलाई मान्छे नगर्ने टाइपको थियो भन्नुभएको थियो कि उहाँहरूले। हजुर।
नगर्ने हो कि म निर्धक्क भन्न मन लाग्छ मलाई। मैले त्यो जानेर घमण्डी त म कहिले पनि हुन खोज्दिनँ र होइन होइन, र म एकदम डाउन टु अर्थै हो, तर म निर्धक्क चाहिँ हो।
भए होइन। अब बिहा स्या भइसक्यो, त्यसपछि हजुरहरू पढ्न गएर अब त्यहाँ गएर अमेरिकामा सबै कुन्द दाई र कनक दाई दुवैजना अमेरिकामै त्यति बेला त्यहीँ।
होइन, पहिला कनक दाई, कनक र म पहिला गयौँ, अनि त्यसपछि झन्डै 2 वर्षपछि हो कि कति हो, कुन्द सर मिलन, अनि उसको उहाँको पनि छोरा मिकु आयो, होइन।
हजुर।
अनि हिमाली कति 2 वर्ष पुगेको थिएन, मिकु त झन् अझ ऊभन्दा 3-4 महिना कान्छो। अनि हिमाली चाहिँ नि प्री स्कुल जान्थे, मिकु चाहिँ नि अलि सानो भएर गइसकेको थिएन।
हजुरको छोरी।
ऊ जान्थे, फर्केर आउँदाखेरि उसको सबै खेलौना भाइले चलाइसक्यो कि, अनि एकदम रिस उठ्थ्यो उसलाई, उनीहरूको एकदम झगडा हुन्थ्यो। अनि हामी फर्केर आउँदाखेरि कसैले यहाँ चिथरेको, कसैले यहाँ टोकेको, कहिले के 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 हामीले देख्थ्यौँ कि। र तर हामी कस्तो अब दुइटैजना एकदम यङ थियौँ, मिलन र म, तर हामीले कहिले पनि झगडा गरेनौँ त्यो बच्चाको कारणले के, because हामीले रियलाइज गऱ्यौँ हामी अडल्ट्स, यो बच्चाहरू उनीहरू त झगडा गर्छन्।
म त खास भनौँ भने यो विषयमा प्रश्न नै गर्न अलिकति पछाडि मेरो प्रश्न छ क्या हजुर यो, किनभने अब मिलन दीक्षित जो चाहिँ नि रातो बङ्गलाको प्रिन्सिपल हुनुहुन्छ होइन, अब हजुर चाहिँ नि डाइरेक्टर भयो है, एकजना कुन्द दीक्षितको श्रीमती मिलन दीक्षित, कनकमणि दीक्षितको श्रीमती शान्ता दीक्षित देउरानी जेठानी, त्यो कस्तो मिलेर काम गराए के त्यो हजुरहरूको एउटा नमुना जस्तो लाग्छ कि देउरानी जेठानीको यस्तो मेलमिलाप गरेर त्यो एउटा ठुलो, अहिले म रातो बंगला स्कुलको कसरी के भन्ने कुरामा त हामी कुराकानी गर्छौँ, तर त्यो एउटा त्यो बाउन्डिङ त्यो हामीलाई पनि कस्तो रमाइलो लाग्छ कि त्यो।
अनि ए ओके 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 ओके, हजुर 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 हजुर। त्यो कस्तो इन्ट्रेस्टिङ है।
हजुर।
पहिला अब I think we grew into it. पहिला नै हामी एकै च्याप्प भएर, अब बिचरा मिलनले चाहिँ मलाई कति हेल्प गर्नु पऱ्यो, किनभने भर्खर ऊ पनि मभन्दा 2 महिना अगाडि मात्रै बिहा गरेको, म त उहाँ उहाँ लोएर बसिरहन्थेँ, उसले मलाई लुगा लगाइदिन्थ्यो, उसले मलाई के के, अब ऊ मभन्दा यङ हो नि, तर ऊ she had to be more mature and she had to take care of me के, होइन।
ए हजुर।
सो त्यो अब अहिले हामीले गफ गर्दाखेरि भन्छ, अँ कति रुन्थ्यो उसको त, अँ यङ हो, 1 वर्ष कति महिनाले यङ हो, होइन।
ए मिलन म्याम हजुरभन्दा यङ हो? ए हजुर।
अनि त्यो उसले त्यो उसले त्यो जेठानी भएर she had to take that responsibility, होइन, नाताले, र 2-4 महिना अगाडि बिहा गरेको भएर, मार्च अप्रिल मे जुन 3 महिना अगाडि बिहा गरेको, होइन।
O नाताले गर्यो त्यो। हजुर। अगाडि।
तर we've really grown into each other. अनि हामीमा एकदम बेसिक ट्रस्ट छ के। मिलनले मलाई ट्रस्ट गर्छ कि मैले कहिले पनि विश्वासघात गर्दिनँ र म अनेस्ट छु, र मैले पनि मिलनलाई मैले भनेको कुरा उसले कहिले पनि अन्यथा लिँदैन भनेर मलाई 100% थाहा हुन्छ कि। सो त्यो भएपछि अब म नै हो उसको एकदम क्राइसिसमा आएर कुरा गर्ने, होइन। अनि she will know मैले भनेको, मैले दिएको एडभाइस what ever suggestion will सही दिन्छु, र म पनि जाने मिलनमै हो के।
सही नै दिन्छ भन्ने हो।
र स्कुलमा पनि अप्ठ्यारो हुँदैन भन्ने होइन, कति कुरामा त उसको र मेरो फेरि वर्किङ स्टाइलहरू एकदम भिन्दै छ, होइन। म चाहिँ नि क्रिएटिभ, भिजनरी र not so organise, होइन। मिलन चाहिँ नि 100% अर्गनाइज्ड अनि एकदमै राम्रोसँग उसले काम गर्छ, होइन। सो यो कामको शैलीले पनि अलिअलि प्रब्लम त आइहाल्छ, होइन। र
मिस मिलनको चाहिँ म पनि मिस मिलनलाई चिन्छु होइन। अनि कस्तो भने उहाँले कस्तो मान्छेहरू चिन्ने के, कति मान्छेहरूको बच्चाहरूको नामै, किनभने आफ्नो स्कुलमा पढेको बच्चाहरूको नामै सम्झिने भनेको त कस्तो ठुलो कुरा हो नि है, नामै सम्झिने त्यस्तो चाहिँ।
हो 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 एकदमै एकदमै भिजेर काम गरेको हुन्छ, होइन।
हजुर।
So she is really a great principal, होइन। रातो बंगला is very very lucky.
हजुर।
अनि त्यो स्कुलमा पनि कुरा हुन्छ, घरको पनि कुरा हुन्छ। अब दुइटै कुरामा हामीले कसरी अगाडि जाने, कसरी सबैलाई समेटेर अगाडि जाने भन्ने हामी दुइटैको आइडिया हुन्छ। अब कहिलेकाहीँ त बरु कनक सर र कुन्द सर नै त्यति राम्रोसँग गफसफ गरिरहेको हुँदैन, होइन।
उहाँहरूको अब आफ्नो कामहरू।
तर हामीले उनीहरूलाई त्यो पनि टुगेदर ल्याउँछौँ, होइन। र केटकेटी पनि सिब्लिङ जस्तै छन् कि, चारजना एकदम माया गर्छन् एक एक अर्कालाई, होइन। र मेरो सासूले पनि भन्छ, कति यिनीहरू गफ गर्छन्, कति आफू आफूमा मात्रै कुरा गर्छन्, होइन।
ए देउरानी जेठानी।
अब अहिले पनि कतै गयो भने उसको र मेरो कुरा कहिले सिद्धिँदैन, केही न केही कुरा जहिले पनि भइरहेको हुन्छ, होइन। भनेपछि स्कुलमा पनि केही कुरा भयो भने हामीले डिस्कस गर्छौँ, आर्ग्यु पनि गर्छौँ, कहिलेकाहीँ कराउँछौँ पनि होला, तर एउटा डिसिसन लिएपछि चाहिँ we both agree to that.
सँगै काम गरेपछि त्यो
अनि त्यसमा तिमीले अस्ति भनेर यस्तो भएको नि भन्न चाहिँ अनि हामी भन्दैनौँ के। सो
मलाई त कस्तो क्या यो सम्बन्ध कसरी उ गर्ने भने जस्तो, यो त एउटा एकदमै उदाहरणीय हो कि मान्छेहरूको देउरानी जेठानी को त्यति धेरै मेलमिलाप नभइरहेको पनि सुनिन्छ कति ठाउँमा, कति ठाउँमा अझ त्यो बिजनेस पार्टनर भएपछि त झनै छुट्टिने त्यस्तो पनि छ क्या।
हजुर हजुर हो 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 हाम्रो चाहिँ फर्चुनेटली अब हामी मात्रै होइन, मेरो ससुरादेखि नै यस्तो भयो होइन, एकदम फेयरली ट्रिट गरेको दुइटैलाई।
त्यसले गर्दा हजुरहरू चाहिँ एउटा नमुना जस्तो लाग्छ मलाई।
सासूले त फेरि आफूले दुःख पाएँ भनेर मेरो बुहारीहरूलाई दुःख दिन्न भनेर नै उहाँको मिसन नै बुहारीहरूलाई दुःख नदिने होइन।
ए, अन्जु दीक्षित है नाम?
हजुर, अन्जु दीक्षित, हामीले देवीजी भन्छौँ होइन। अनि त्यसपछि अब हस्बेन्डहरू पनि something else is important for them than money के, उहाँहरूको लागि पैसाको लागि काम गर्नुहुन्न। त्यही भएर केटकेटी पनि त्यस्तै भयो सबैजना होइन। सो हाम्रो पैसा त छ, तर त्यसले नै हामीलाई ड्राइभ गर्दैन के। भिजनले कसरी यो समाजलाई अझ राम्रो बनाउने थ्रु रातो बङ्गला, थ्रु रातो बङ्गला फाउन्डेसन, कसरी अझ यो परिवर्तन होस् कि सबै बच्चाले राम्रोसँग पढ्न पाउन् र उनीहरू सबैको जीवनस्तर विकास होस् भन्ने खालको कुरा उहाँहरूले जर्नलिजमबाट होला, आखिरमा भिजन त्यही हो। हामी स्कुलबाट अझ हामीले जिस्काएर भने तपाईँहरू त कहिले कहिलेको ठुलो भइसकेपछि लङ टर्म, हामी त अहिले इमिडिएट हो, we make the people भन्ने जस्तो कहिलेकाहीँ कुरा हुन्छ।
हो नि, हो नि। अब यो छ नि त्यस्तो जस्तो अब यो रातो बंगला स्कुल को अवधारणा चाहिँ कसरी आयो, कन्सेप्टै कसरी आयो यस्तो स्कुल चलाउनुपर्छ भनेर?
अब
किनभने यो अन्तर्राष्ट्रिय यसको भनौँ न इन्टरनेसनल लेभलकै अब एजुकेसनहरू भएर होइन, त्यो छ नि त।
हजुर हजुर भइसक्यो, हजुर
त्यसले गर्दाखेरि अब यहाँ अरू नै लोकल स्कुलहरू हुँदा हुँदै भनौँ न एउटा यो लेभलको स्कुल चाहिँ नि एउटा जरुरी छ। त्यति बेला त थिएन नि, अहिले पो नयाँ नयाँ स्कुलहरू अरू अरू आयो।
थिएन थिएन।
त्यसले
र एक प्रकारले यो चाहिँ नि नेपालको लागि एउटा ब्लेसिङ नै हो भन्छु म अहिले तपाईँले यसरी भन्दाखेरि होइन। कसरी सुरु भयो भन्दाखेरि चाहिँ हामी अमेरिकाबाट फर्केपछि मेरो छोरी सेन्ट मेरिजमा गयो होइन। अब म पनि सेन्ट मेरिजमा पढेको भएर सानो क्लासमा सेन्ट मेरिजमा गयो।
कति सालको कुरा थियो यो? हजुर।
तर मैले अमेरिकामा कति एक्सपोजर पाइसकेको थिएँ र शिक्षा कस्तो हुन्छ भनेर मलाई अलि थाहा थियो नि त। म त पेरेन्ट, एकदम इन्भल्भ पेरेन्टहरू हुन्थ्यो ऊ सानोदेखि नै, उसको प्रि स्कुलमा पनि उसको स्कुलमा पनि।
ए, बच्चा पढाउँदाखेरि थाहा भएको।
हजुर।
यो कति सालको कुरा हजुर?
र यो हामी फर्केर आएको त 1990 हो र त्योभन्दा अगाडिको एक दुई वर्ष अगाडिको।
हजुर, अगाडिको कुरा भयो।
र ब्याङ्क स्ट्रिट स्कुल फर चिल्ड्रेनमा हिमाली पढ्थ्यो होइन।
पढिरहेको, हजुर।
अनि त्यहाँ म चाहिँ नि एकदम एक्टिभ पेरेन्ट, फन्ड रेजिङमा हेल्प गर्ने, हजुर के केमा हेल्प गर्ने, त्यसो गरेर अनि मैले त्यो गरेर देख्न पाउँथेँ कसरी बच्चालाई सिकाउँछ, के गर्छ, कसरी पढाइरहेछ, बच्चालाई कसरी खुसी हुन्छ, के हो लर्निङ थ्रु प्ले भन्ने खालको कुराहरू त्यहाँबाट बुझिन्थ्यो होइन।
न्युयोर्कमा पढाइरहेछ।
अनि फर्केर आएपछि सेन्ट मेरिजमा सिट पाउने पनि एकदमै ठुलो कुरा, म पुरानो स्टुडेन्ट भएर पनि त्यहाँ सिट भयो।
हो नि।
तर एक दिन मेरो छोरी घरमा आएर अनि एउटा आर्टवर्क लिएर आएको थियो। मैले आहा कस्तो राम्रो हिमाली भन्दाखेरि I don't like it भन्नु भने, अनि किन, राम्रो छ त? होइन, मलाई यो कलर यहाँ मन परेन, यो यहाँ मन परेन, यो यहाँ मन परेन भने। किन त, आफैले बना होइन? होइन, the teachers taught the captains and the captains did it for us होइन।
ए,
सो त्यो भन्दाखेरि त एकदम बच्चाको आफ्नो स्किल डेभलप गर्ने त अपर्च्युनिटी भएन नि।
कहिले सिक्छ त ऊ आफैले चाहिँ भन्ने भयो होला।
हजुर।
हजुर,
अनि अब म सेन्ट मेरिजको कुरा काट्न यहाँ बसेको होइन, मैले त सेन्ट मेरिजमै पढेको हो होइन।
त्यति बेला फिल गरेको कुरा भयो।
तर म अलिकति प्रोएक्टिभ जहिले पनि भए भएर मैले गएर नन्सहरूलाई भन्थेँ, "Sister, can we pay a little bit more because हामी त अब we can afford." कति मैले कति आफ्नो साथीहरूलाई सर्वे गरेर अलिकति बढी तिर्छौ अर्को टिचर एउटा हाल्नलाई भन्दाखेरि they were all agreeing के होइन। अनि अब मदरले पनि त्यो फरवर्ड थिङ्किङ गर्न नसकेको, होइन होइन, सेकेन्ड टिचर राख्यो भने त त्यो मेन टिचरले त कामै गर्न छोड्छ नि, कहाँ अर्को टिचर राख्ने न भन्ने खालको त्यस्तो भयो होइन। र त्यत्तिकै बस्दा बस्दै अनि ब्याङ्क स्ट्रिटबाट एउटा टिचर यहाँ घुम्न आएको रहेछ होइन।
ए
अनि घुम्न आएर अनि हामीलाई भेट्न आयो, किनभने हामी पनि ब्याङ्क स्ट्रिटको पेरेन्ट्स। अनि उसले भने, थाहा छ, म रिटायर गरेपछि म एउटा इन्डियामा स्कुल खोल्छु भनेर भने होइन।
ए।
अनि किन तिमी रिटायर गर्नुहुन्छ? त्यो बेलामा she was probably in early 30s or even late 20s, young, हामीभन्दा पनि यङ थिए। अनि किन गर्ने, यहीँ गर न त, अहिले नै गर न, किन रिटायर भएपछि भन्दाखेरि अनि गफ गर्न थाल्यौँ। अनि उसले फर्केर गएपछि ब्याङ्क स्ट्रिटमा पुरानो पेरेन्ट्सहरूलाई नेपालमा स्कुल खोल्न मन छ भनेर भने। अनि त्यसमा त्यो डक्टर नोना विक्स भन्ने चाहिँ नि डिन थियो ब्याङ्क स्ट्रिट कलेज अफ एजुकेसनमा त्यो बेलामा। अनि उसले के भन्यो भने उसलाई, ल नेक्स्ट इयर म समरमा सिङ्गापुर जाँदैछु, अनि त्यही बेलामा नै उनीहरूलाई पनि भेटौँला भनेर भन्यो। सो नेक्स्ट इयर सिङ्गापुर त्यो बेलामा त्यो दाजु र मिलन फिलिपिन्समा बस्थ्यो होइन।
ए
सो त्यो सिङ्गापुरबाट ऊ यहाँ आउँदाखेरि 2 हप्तासम्म अफकोर्स मिलन, म अनि नोना, बेथ अनि यति इन्टेन्सिभ काम गऱ्यौँ 2 हप्ता। उसलाई यति धेरै एक्सपोजर दियौँ, यति धेरै गफ गऱ्यौँ।
ए
अब उसले भन्ने कुराहरू जस्तो "Where does the buck stop?" भन्ने उसले होइन, कहाँ चाहिँ नि गएर ठोक्किन्छ त एन्डमा, who is taking the responsibility, you have to make that clear.
ए, त्यो स्कुल खोल्नको लागि।
हजुर, स्कुल खोल्न भन्नेदेखि लिएर अनि अर्को उसले चाहिँ नि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा भन्यो, गस ट्रोब्रिज भन्ने म्यानहाटन कन्ट्री स्कुल खोलेको मान्छेले मलाई के भन्यो भने, "तिम्रो बच्चाहरूले फेयर ट्रिटमेन्ट पाउँछन् त?" भनेर मलाई सोध्यो होइन। मैले, "पाउँछन्, किन पाउँदैन? म बच्चाहरूलाई फुर्काउँदिनँ, उनीहरूको लेभल अनुसार उनीहरूको टिचरहरूले गाइड गर्छन्, म इन्टरफियर गर्दिनँ।" त्यो भने होइन भने के भने त भन्दा, तिम्रो बच्चा स्कुलमा पढिरहँदाखेरि तिमीले कति कुरा छिट्टो थाहा पाउँछौ, तिम्रो टिचरहरूले तिमीलाई भन्न आउँछ, त्यो हुनु हुँदैन, किनभने they also should be allowed to be like any other child होइन। सो that was कस्तो अर्कै लेभलको प्रोफाउन्ड उसले मलाई एडभाइस दियो कि किनभने हामीले त हामी बच्चालाई कहाँ, अब हामीले त कहिले पनि अनफेयर, अब हामीलाई त थाहा छ नि, बच्चा आफू मेहनती भयो भने त उसको फ्युचर हुन्छ नि, हामीले फुर्काएर उसको मेहनती नहुने त त्यो लेभलमा त हाम्रो बुद्धि थियो, तर यो अर्को लेभलमा हाम्रो बुद्धि थिएन कि that we should let them be.
साउन्ड त्यति बेला सुन्दा पनि अर्कै जस्तो।
टिचर्सहरूलाई पनि त्यो सानो सानो कुरा मलाई भन्न नआऊ है, उसलाई अरू पेरेन्ट्सको बच्चा जस्तै गरेर ट्रिट गर, we don't want to know भन्ने खालको त्यो लेभलको
कुराकानी चाहिँ उसले गर्यो।
विजडम आयो होइन। सो हरेक सानो सानो कुरामा र अब रातो बङ्गलाले आफ्नो मिसन भिजन
ए, अनि त्यसपछि चाहिँ हजुर अब चाहिँ स्कुल हामीले बनाउनु पर्छ, त्यो स्कुल चाहिँ यहीँ बनाउनु पर्छ भन्ने आयो।
अनि स्कुल बनाउनुपर्छ भनेर मिलन र मैले फेरि अर्को यस्तो अचम्मको कुरा छ, हाम्रो अहिलेको फुटबल फिल्ड छ स्कुलमा, त्यो पहिला यो हाम्रो घर र मेरो बुढो ससुराको घरको बिचमा थियो होइन।
हजुर।
अनि एकचोटि मेरो ससुराले फोन गरेर न्युयोर्कमा, ए त्यो जग्गा बेचिदिने हो भन्ने कुरा गरे होइन। अनि यो चाहिँ नि हामी गएको 3-4 वर्षपछि कसले स्कुल खोल्ने के के पनि प्लान नभए हुन्न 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 दादा, कहाँ त्यो जग्गा बेच्नु, त्यस्तो गजब छ, त्यो त पछि स्कुलको फुटबल फिल्ड हुन्छ।
हजुरले भने?
उहाँले, कनकले
ए ए करुणा
अब त्यो बेलामा त nobody imagine that there would be a school होइन।
धेरै सोचेकै छैन है।
अनि त्यसपछि कति पछि मिलन आएर मिलनले एजुकेसन पढ्यो, अनि ऊ श्रीलङ्का, फिलिपिन्स गऱ्यो, अनि पछि हामी कति पछि फर्क्यौँ, अनि कहाँबाट यो जुरेर ब्याङ्क स्ट्रिटको मान्छे आएर अनि पो स्कुल भयो त।
तर त्यति बेलै नै त्यो भिजन, त्यो एक किसिमको हुन्छ नि, त्यो देखिसके जस्तो के
त्यो भिजन हो कि त्यो के भन्छ, दूरदृष्टि त भिजन भन्दा पनि एउटा के हाई लेभलको एउटा ठ्याक्क बोलीमा आएको के, त्यो प्लान गरेर पनि होइन, त्यो यत्रो राम्रो एउटा चाक्लो ऊ छ, त्यो त उनै हुनुपर्छ नि फुटबल भन्ने उसको मनमा आएको, त्यो कस्तो अचम्म कि अहिले पनि छक्क परिन्छ।
परिकल्पना। यसै ताकि स्कुलको परिकल्पनै भएको थिएन त्यति बेला होइन। हजुर।
अनि कोही पनि थिएन। अब म त पब्लिक हेल्थ पढेको, अब मिलनले पनि त्यो बेलामा एजुकेसन पढाएको थिएन, उसले अरू नै कुरा पढिरहेको थियो। दाजी जर्नलिस्ट, कनक जर्नलिस्ट, अब बच्चाहरू त कति त भएकै थिएनन् होइन, कसले चलाउनु त स्कुल।
हजुर, अनि त्यसपछि अब स्कुल सुरु भयो होइन, स्कुल सुरु भयो, अलिकति फरक खालको सुरु भयो।
अनि स्कुल सुरु हुने अगाडि पनि हामीले नोनालाई ल अब अर्को वर्ष स्कुल नखोल्ने होला, हामी त एकदम नर्भस भयौँ, मेबी वान इयर लेटर भन्नु भने, अनि उसले होइन होइन, यसपालि नै खोल, जति मिस्टेक बनाउँछु तिमीहरूले बनाऊ, यो एक वर्षको लर्निङ तिमीहरूलाई यस्तो गजबको हुन्छ, नेक्स्ट इयर चाहिँ तिमीहरूलाई त कसले पनि सिकाउनु पर्दैन भन्ने एडभाइस उसले दियो कि। सो हामीले 16जना बच्चाले हामीले सुरु गऱ्यौँ स्कुल, 3 क्लास र 4 क्लास, किनभने आफ्नो बच्चा 4 क्लासमा थियो अनि 3 क्लास, मैले त्यो 3, 4, 5 बनाउनु खोजेँ तर 5मा खास कोही आएन।
ए, सुरुवातमा।
सो 3 र 4 भयो। र एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने हामीले अब अहिले पनि एप्रिसिएट गर्नुपर्छ, हाम्रो एउटा रिलेटिभ अजय दीक्षित चिन्नुहुन्छ होला नि, अजयले चाहिँ नि उसको छोरा आर्जनलाई बुढानीलकण्ठमा पाइसकेका बच्चालाई रातो बङ्गलामा ल्याएको।
ए,
अनि सबैले उसलाई गाली गरे, के हो त्यस्तो, केही थाहा नै छैन, यस्तो छोडेर रातो बङ्गला भन्दाखेरि।
त्यस्तो ठुलो इस्टाब्लिस स्कुल छोडेर भन्ने भयो होला त्यति बेला।
अनि उसले अब कनकलाई एकदम ट्रस्ट गर्थ्यो होइन, अनि हामी क्लोज थियौँ, तर he wanted to see what this experiment would be. अनि अहिले चाहिँ हामी सबैजना खुसी छौँ।
किनभने उहाँले पनि त्यति बेला रिस्क त लिएकै हो नि, के हो के हो थाहा छैन नि होइन, कस्तो स्कुल हुन्छ भन्ने थाहा छैन।
एकदम रिस्क ल्यायो हो, त्यही त हो।
अब त्यस पछाडि त अब रातो बंगला भनेपछि बिस्तारै बिस्तारै होइन धेरै, अब अहिले त कति कति मान्छेहरूले एप्लिकेसन।
अब त्यो बेलामा अब हामीले ठ्याक्क कसरी लर्निङ बाई डुइङ नै थियो हाम्रो त होइन मूल मन्त्र। र अब त्यो चाहिँ नि हामीले अब गभर्मेन्ट स्कुलको त त्यो हुने कुरै थिएन। र प्राइभेट स्कुलहरूले पनि कसैले पनि गभर्मेन्ट स्कुल जस्तै हो कि डेस्क बेन्च राख्यो, अलिकति टिचर क्लासमा आउने, त्यही कुरा पढाउने, होमवर्क रटाउन लाउने। अब अभिभावकहरू अलिकति बेटर अफ भएको भएर होमवर्क पनि आउँथ्यो प्राइभेट स्कुलको। त्यो मात्रै फरक थियो कि फरक के थियो भने प्राइभेट स्कुलमा घन्टीभरि पढाइ हुन्थ्यो, गभर्मेन्ट स्कुलमा त त्यो पनि हुँदैन थियो होइन। सो त्यति गर्दाखेरि नै यस्तो राम्रो रिजल्ट ल्यायो कि जस्तो लिटल एन्जल्स जेम्सहरूले यति राम्रो that then private school became the rage, everybody wanted to go to private school. तर हामीले यति धेरै प्राइभेट स्कुल हेऱ्यौँ, हामीलाई चित्त बुझेन कि लट्ठी लिएर बच्चालाई पिट्ने त्यस्तो त्यस्तो खालको नै कुराहरू धेरै देखियो।
कर्पोरेट पनिसमेन्ट एकदमै बढी के, त्यो कर्पोरल पनिसमेन्ट भन्छ क्यारे होइन।
हजुर हजुर, एकदमै एकदमै।
अब अहिले त कस्तो भन्दाखेरि यति धेरै बच्चाहरू राख्न खोज्छ नि होइन, रात बङ्गलामा जसले पनि अभियसली राख्न खोज्छ नि आफ्नो बच्चालाई होइन।
हजुर हजुर।
अनि त्यो एउटा हजुर प्लिज।
अनि म एउटा भन्छु है, त्यही बेलामा नै त्यही बेलाको कुरामा मैले चाहिँ नि एकजनालाई भनेको छु, मैले फोन गरेर, ल हेर्छु अहिले हजुर बच्चा पठाइछु यहाँ, अहिले पठाएन भने अब 8-10 वर्षपछि त प्लिज प्लिज भन्दाखेरि पनि पाइँदैन है सिट, मैले भनेको। अनि त्यो मेरो दिदीले कस्तो बोलेको शान्ता, तिमीले त कस्तो भनेको कुरा ठिक्क भयो भनेर।
ए
अब अनि त्यो बेलामा मान्छेले कहाँ रातो बङ्गलामा पठाउने, त्यो त खेलाउने स्कुल र कनक र शान्ताले खोल्या, पछि उनीहरू त अमेरिका फर्किहाल्ला नि, अनि हाम्रो बच्चालाई चाहिँ के हुन्छ नि भन्ने खालको त्यो, किनभने कसैले पनि त्यो मैले भनेको कुरा गर्छु र गरेरै देखाउँछु भन्ने खालको लेभलमा nobody had to be tested के। सो एभ्रीबडी अब अमेरिका जानु पाए त किन नजाने, जो पनि जाने। सो यहाँ चाहिँ नि अनि मैले त्यही नै देख्छु हाम्रो देशमा प्रब्लम के हो भन्दाखेरि we are not committed to this place, अनि हामीले आफ्नो रगत पसिना यसमा दिँदैनौँ के। त्यो दिन खोज्यौँ भने त फरक भइहाल्छ नि होइन, हुँदो रहेछ नि।
हुँदो रहेछ नि त, फरक पर्दो रहेछ। अब त्यसरी पहिला त्यसरी 16 जनाबाट सुरु गरेको स्कुल होइन, अब अहिले त खचाखच स्टुडेन्टहरू कति त ऊ पनि हुन्छ होला है, कति हुन्छ नि मनमुटावहरू के मान्छेहरूले चाहिँ एकदम प्रेसर हुने अनि मेरो बच्चा किन राखिदिएन भन्ने त्यस्तो पनि हुन्छ होला।
हजुर, एकदमै एकदमै। अब अहिले त एक प्रकारले यो ऊ भइसक्यो, इन्स्टिट्युसनलाइज भइसक्यो र रातो बङ्गलाले भनेर हुँदैन भन्ने कुरा सबैलाई थाहा छ होइन। पहिला पहिला त आफ्नै साथीहरू आफ्नै रिलेटिभ्सहरूको बच्चाहरू पाउँदैन थियो।
फोनहरू आउने
अनि बिहाहरूमा जाँदाखेरि मैले थाहा पाउँथेँ कि म त कस्तो अलोन, कोही पनि कुरा नगर्ने, मसँग त उता फर्किने उता फर्किने कोही छैन, एउटा मेच राखेर राखिदिनु सक्दैन थियो मेरो बच्चालाई, त्यति पनि नगरे भन्ने सब। Nobody had this idea that यसरी जानुपर्छ भन्दाखेरि। अनि को रिलेटिभ्सहरूले नि पैसा तिराए भए पाउँथ्यो होला बच्चाले, हामीले पैसा तिरेनौँ अनि पाएन भन्ने खालको पनि कुराहरू आयो होइन। अब त्यो त अब गर्दै जाँदाखेरि यिनीहरूले लिँदैनन् भन्ने त अब सबैलाई थाहा भयो होला नि होइन।
समस्याहरू है आफ्नो हुन्छ नि भोगिरहेको आफ्नो भोगाइहरू अहिले त थाहा छ प्रायः।
हजुर हजुर, हो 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 हो,
त्यो भनसुन गऱ्यो भने चाहिँ झन् हुँदैन भन्ने चाहिँ त्यो मान्छेलाई अहिले चाहिँ परेको छ। किनभने कहिलेकाहीँ कनक दाईहरूसँग पनि कुरा भइरहेको हुन्छ कि कस्तो मान्छेहरूले त्यसरी बुझ्दैन, मैले गर्दाखेरि हुन्छ भने जस्तो, यो त उहाँहरूलाई भनेर पनि हुँदैन, कसैलाई भनेर पनि हुँदैन भनेर कनक दाईले कतिपल्ट भनिरहनु भएको पनि हुँदैन, सिस्टममा आइसक्यो।
हजुर हजुर, हजुर, मलाई नै भनेर पनि हुँदैन त्यो त, किनभने अब हामीले भनौँ न एउटा सिस्टम बनाएर गरेको छ।
यो अर्ली चाइल्डहुडमा त हजुरलाई पहिलादेखि नै रुचि रहेछ है, अनि त्यस पछाडि त्यो बुकहरू किताबहरू पनि आफै आफैले गरेको छ नि त, रातो बङ्गला किताबहरू।
हजुर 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 हजुर।
अनि त्यति बेला किताबहरू चाहिँ कसरी बाहिरबाट ल्याएर पढाउने कि एकैपल्ट गर्दाखेरि कसरी सुरु भयो बुकहरू गर्नलाई चाहिँ?
पहिला पहिला त अब हामीलाई अर्ली चाइल्डहुड भन्दा पनि हाम्रो बच्चाहरू नै अमेरिकामा सानोमा हुर्क्या भएर कति कति किताब यो बच्चाहरूलाई के भनेर हामीले सबै एक्सपोजर पायौँ है।
हो।
अनि अस्ति मैले कोसँग कुरा गर्दा थिएँ, मैले भने अब हामीले चाहिँ नि अर्कै खालको एक्सपोजर पायौँ होला, अरूले पनि पायो होला, तर हामीले चाहिँ यसलाई एकदम मन्त्रको रूपमा लियौँ कि। जस्तो म कोलम्बिया युनिभर्सिटी गएँ, त्यहाँ सबै पढ लेखेको मान्छेहरू र उनीहरूको बच्चाहरूलाई पनि उनीहरूले एकदम लाइब्रेरीमा लग्ने, म्युजियम लग्ने, एक्सपोज गर्ने, दुःख गरेर बच्चालाई हुर्काउने होइन। अब मेरो हस्बेन्ड पनि युएनमा गएर उसको साथीहरूले पनि कति त राइटर्सहरू नै भयो ऊ भयो होइन। सो किताब बच्चाले पढ्नुपर्छ भनेर हामीले पनि आफ्नो बच्चाहरूलाई सानैदेखि पढायौँ, रिडिङ, नाइट टाइम रिडिङ यताउति गरेर उनीहरूले पनि they got expose to a lot of books र यो गर्नु पर्यो भनेर हामीले ल्याएपछि रातो बङ्गलामा यति धेरै राम्रो राम्रो अङ्ग्रेजी किताबहरू भयो, बच्चाहरू दङ्ग परे। नेपाली किताब त के पनि छैन, नेपालीको सेल्फ नै एक प्रकारले एकदम बाँझो जस्तो, तर त्यसबाट लगेको किताब पनि खालि अर्ती उपदेश दिने खालको किताबहरू मात्रै भयो कि। सो बच्चाले इन्जोयमेन्ट, क्रिएटिभिटी, आहा भन्ने, अनि क्यारेक्टरसँग आफूले लिङ्क गरेर त्यो त कस्तो रमाइलो भन्ने त्यस्तो खालको।
जस्तै भक्त प्रसाद भ्यागुतोहरू त्यसपछि आयो अनि।
अनि त्यसपछि पहिला त मङ्गलेको चङ्गा आयो, यो त यस्तो क्लासिक छ होइन।
हजुर। ए हजुर हो हो हो।
हाम्रो यो टिचर पुण्यशील गौतम, यो फेरि हाम्रो फर्स्ट इयरको राइटर्स वर्कसपमा भयो। त्यो बेथ भन्ने जो चाहिँ नि टिचर यहाँ आयो नि, अनि मैले किन इन्डियामा स्कुल खोल्छौ भनेर भनेको मान्छे, हजुर, उसले राइटर्स वर्कसप गरेको अनि थुप्रै चिल्ड्रेन्स लिट्रेचर उसले एक्सपोज गरे के।
इन्डियामा किन खोल्नु, नेपालमा खोल भनेर। हजुरले चाहिँ।
अनि पुण्यशील गौतम एकदमै क्रिएटिभ, एकदम हाम्रो आर्ट टिचर हुनुहुन्थ्यो, होइन त्यो बेलामा त ग्रेड 3 को टिचर हुनुहुन्थ्यो। उहाँले यो किताब पढेर आहा यस्तो हामीले कहिले पढेको छैनौँ यस्तो चिल्ड्रेन्स लिट्रेचर त कस्तो रमाइलो भनेर बेथले पढिदिन्थ्यो अनि हामी चाहिँ सुन्ने के। सो अर्कै लेभलको रमाइलो भयो त्यहाँ होइन। अनि पुण्यशीलले त्यहीँबाट, ऊ त एकदम क्रिएटिभ, ऊ त पोएट पनि हो, अनि धनकुटाको डाँडामा सानो मेरो घर, नाउँ मेरो मङ्गले, धरती घरती मेरो थर, तल स्कुल नजिकै बस्छ गोपी निरौला, लट्टाइ धागो छँदैछ चङ्गा मिनी किनौला भनेर उसले भर्समा कस्तो गजबको गीत र उसको त्यो आर्ट कोलाजको आर्ट गरेर बनायो र त्यो किताब क्लासिक नै भइसक्यो। अब कति जेनेरेसन, यो कति 32 वर्ष अगाडि बन्यो किताब।
अन्त बच्चाहरूलाई पनि रमाइलो भयो नि त, त्यो पढ्दै पढ्दै उनीहरूलाई इन्जोय गर्न पनि रमाइलो भयो।
हजुर हजुर हजुर। अनि भक्तप्रसाद भ्यागुतो पनि फेरि अर्को त्यस्तै क्लासिक भएर निस्क्यो होइन। यो चाहिँ नि अझ अब यो चाहिँ नि भनौँ न एक पेजको किताब थियो भने, टेक्स्ट थियो भने भक्तप्रसादको 120 पेजेस कि कति पेजेस छ होइन, पिक्चर्सहरू पनि छ। र यो चाहिँ नि एउटा एकदमै म नेपाली हो भन्ने मान्छेले तपाईँले पढ्नु भएको छ होइन?
पढाएको छु मैले, पढाएको छु मैले। हो, होइन, राम्रो लाग्छ, राम्रो छ नि।
तपाईँलाई कस्तो लाग्छ? मैले धेरै भन्नुहुन्न होइन।
त्यो भएर त मैले किताबको कुराहरू चाहिँ मैले आफैले गरेँ।
र हजुर, अनि हामीले चाहिँ नि 8 वर्षदेखि 80 वर्षले पढ्छ भन्दा, अर 9 वर्षदेखि 90 वर्ष जसलाई पनि, this is relevant for anybody. अनि अब टुरिस्टहरूले पनि यो किताब एकदम रेलेभेन्ट मान्छन्। तर अफकोर्स यो यति वर्ष भइसक्यो, यसलाई त अपडेट गर्नु पऱ्यो, मेबी चेन्ज गर्नु पऱ्यो, अब त्यस्तै खालको परिस्थिति छैन अहिले भन्ने आएको छ। तर त्यो बेलाको हिस्ट्री पनि त यसले झल्कायो।
हो नि, त्यति बेला कस्तो थियो भन्ने बुकहरूमा चाहिँ त्यस्तो लाग्छ कि मलाई।
हजुर
अरू किसिमको बुकहरू पनि जस्तो पहिला पहिलाको हाम्रो शास्त्रहरू छ नि, त्यहाँ पनि त त्यति बेलाको कुराहरू रिफ्लेक्ट भयो हो नि त खास भन्ने हो भने।
हजुर, हो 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 हो,
अनि अहिले हामीले परिमार्जन गर्न खोजेर त्यो हुँदैन कि, त्यो अर्कै खालको हुन्छ कि त्यो।
त्यही त त्यही त त्यही त, त्यो बुझ्ने त्यहीँ राख्ने, अनि अहिलेको बरु अरूले लेख्ने होइन।
हजुर, हो, मलाई पनि त्यस्तै लाग्छ। हजुर।
हजुर हजुर।
अनि रातो बंगला फाउन्डेसनले चाहिँ के गर्छ नि यहाँ?
अब यसको पनि फेरि एउटा इन्ट्रेस्टिङ छ। हामी रातो बंगला स्कुलको लागि हरेक वर्ष ब्याङ्क स्ट्रिटबाट ट्रेनर्सहरू ल्याउँथ्यौँ होइन।
ए
अब हामी त फेरि त्यहाँ कति झन्डै 10 वर्ष बसेपछि धेरै साथीहरू थियो होइन, अमेरिकन साथीहरू धेरै जस्तो। अनि उनीहरूले चाहिँ नि हामी यहाँ आएर स्कुल खोल्ने भन्दा एकदमै दङ्ग पर्ने कि होइन। सो हरेकले $10 $15 हामीलाई कन्ट्रिब्युट गर्न खुसी। अनि त्यसले चाहिँ नि ब्याङ्क स्ट्रिटमै एउटा अकाउन्ट खोल्यो, फ्रेन्ड्स अफ रातो बंगला भन्ने अकाउन्ट उनीहरूले खोल्यो होइन।
ए
अनि त्यसमा अब $10 $15 $20 हद्द दियो भने 50 गर्दाखेरि अब त्यो बेलामा कति थियो मैले त बिर्सिसकेँ। एयरफेयर पनि त त्यति महँगो त थिएन होला, अफकोर्स त्यो बेलालाई महँगो थियो, तर अहिलेको दाँजोमा त्यति महँगो थिएन। त्यो इनफ मनी एउटा ट्रेनरमा यहाँ ल्याउनुलाई पैसा पुग्थ्यो हरेक वर्ष होइन। अनि उनीहरू चाहिँ समर टाइममा आउँथ्यो, जब कि उनीहरूको छुट्टी हुन्थ्यो, हाम्रो त्यति लामो छुट्टी हुँदैन थियो। सो त्यो ट्रेनरहरूले बच्चालाई पनि क्लासरुममा सिकाउँथ्यो र टिचर्सहरूलाई पनि सेपरेटली सिकाउँथ्यो।
ए, टिचर ट्रेनिङ त्यहीँबाट सुरु भयो कि क्या हो त्यसो भए?
र हजुर हजुर।
ए हजुर,
अनि त्यो टिचर ट्रेनिङ गर्दाखेरि फेरि हामी चाहिँ रातो बङ्गलामा त अब भनौँ न 5-6 जना टिचर होला। अनि हामीले सेन्ट जेभियर्स, सेन्ट मेरिज, त्रियोग, शुभतारा, अब जतिवटा स्कुल त्यो बेलामा हामीले चिनेको थियो, उहाँहरूको टिचरलाई पनि आउनु सिक्नुहोस् भनेर भन्थ्यो। हाम्रो भिजन चाहिँ नि सबैले राम्रोसँग बच्चाहरूलाई राम्रोसँग पढाओस् ताकि अलि इम्प्रुभ होस् सबैको एजुकेसन भन्ने होइन।
राम्रो एजुकेसन आओस्, इम्प्रुभ होस् भनेर।
तर कहिलेकाहीँ फ्री दिँदाखेरि पनि मान्छेहरूले त्यो एप्रिसिएट गर्दैनन् होइन।
हो,
अनि तर बिस्तारै अनि हामीले टिचर ट्रेनिङ सुरु गऱ्यौँ। पहिला नै 1997, अब स्कुल खोलेको 5 वर्षपछि नै हामीले अब अरूलाई पनि ट्रेन गर्ने भनेर ट्रेनिङ गऱ्यौँ होइन। अनि
त्योभन्दा अगाडि टिचरहरूको तालिम हुने नै छैन नि त, अहिले त छैन, त्यति बेलाको त के हुन्छ झन्, तालिमै छैन नि।
छैन छैन छैन। ओहो, एकचोटि हामी स्कुल, त्यही स्कुल घुम्न गयौँ।
हजुर।
अनि एउटा स्कुलमा जाँदाखेरि how to teach reading भनेर एउटा उसले एउटा प्रिन्सिपल, नाम नलिउ अब अहिले होइन, हेरिरहेको थियो होइन। अनि मैले अनि wow that's really nice, त्यो तपाईँको टिचरले त कति कुरा सिक्ने रहेछ नि त यहाँबाट, that's very good. No, this is not for my teacher, मेरो टिचरले त जानिहाल्छ नि, यो त मेरो बच्चाको लागि।
ए
सो टिचरलाई अनि एउटा दुईवटा कुरा, एउटा चाहिँ नि टिचरलाई ट्रेनिङ चाहिन्छ भन्यो भने लाज हुने, ट्रेनिङ नै चाहिँदैन, जानिसकेको, एक्ज्याक्टली।
हामी त पहिल्यै जानिसकेको भएर पो आएको हो त यहाँ पढाउनलाई भन्ने छ क्या कतिलाई।
अनि अर्को चाहिँ नि टिचरलाई ट्रेनिङ दियो भने अनि उसले मलाई छोडेर अर्को ठाउँमा जान्छ। अनि म कति भन्थेँ कि के फरक पर्यो त, अर्को ठाउँमा गयो भने अर्को बच्चाले पाउँछ नि त राम्रो एजुकेसन, त्यसरी नहेर्नुहोस् न भन्ने खालको। तर अब फेरि उहाँहरूलाई अब सीमित स्रोतहरू भएको बेलामा त आफ्नो ट्रेन टिचर गयो भने पनि त गाह्रो त हो नि होइन। तर रातो बङ्गलाले चाहिँ त्यसमा कहिले पनि डर आएन के।
त्यसरी सोचेन।
सोचेन।
हजुर, भनेपछि यो चाहिँ यो फाउन्डेसनले चाहिँ अलिकति ट्रेनिङहरू, टिचरलाई ट्रेनिङहरू चाहिँ गर्छ।
र ट्रेनिङहरू गर्छ र एउटा एकदम गजबको ट्रेनिङ छ यसको, जुन चाहिँ नि ब्याङ्क स्ट्रिटबाट नै यो आयो, त्यहीँकै हाम्रो लर्निङबाट।
अहिलेसम्म पनि उहाँहरू आउने कन्टिन्यू नै छ यहाँसम्म आउने, पढाउनु गर्ने?
अहिले पनि। अब अहिले त हामी आफै उहाँहरूलाई टिकट पठाउन सक्छौँ होइन, फन्ड रेज गर्नु पर्दैन।
हजुर।
हामीलाई के के चाहियो, अब हाम्रो कन्फरेन्सहरूमा आएर दिनुहुन्छ लेक्चर्सहरू, किनोटहरू हुनुहुन्छ।
ए, त्यो कन्टिन्युटी अहिलेसम्म छ।
एकदम एकदम। अनि हामी जहिले पनि न्युयोर्क गएर पनि त्यहाँ भेट्छौँ, त्यहाँ सिक्छौँ, प्रेसिडेन्टलाई नै गएर भेट्छौँ हामी। हामी चाहिँ उनीहरूको एउटा एकदम सक्सेसफुल आउटरिच भयो नि त हामी। फेरि हामीलाई पहिला के डर थियो भने, जस्तो यो ब्याङ्क स्ट्रिट चाहिँ नि एकदम सोसियल स्टडिज फोकस भएको करिकुलम हो कि, यसमा समाजशास्त्र जस्तो खालको होइन।
ए।
र ब्याङ्क स्ट्रिटमा सोसियल स्टडिज भनेकै गएर इन्टरभ्यू गरेर हेरेर के के कुराहरू कसरी चल्छ, जस्तो सबवे सिस्टम कसरी चल्छ, त्यो हडसन रिभरमा त्यो बोटहरू कसरी जान्छ, यो सबै एक क्लास दुई क्लासको बच्चाहरूले यस्तो कुराहरू सिक्छन् होइन।
जे देखिरहेछ त्यो हुन्छ चाहिँ कसरी भनेर सुरुदेखिको नै आउने भयो।
है। अनि त्यही कुरा हामीले यहाँ ट्रान्सलेट गर्दाखेरि हाम्रो त्यो ट्रेनर्सहरूले हाम्रो बच्चाहरूलाई पाटन दरबार स्क्वायर लग्यो होइन, पाटन दरबार स्क्वायर उनीहरूले हेऱ्यो, अनि फर्केर आएपछि रिक्रिएट गर्दाखेरि त हाम्रो त्यो कम्युनिटीमा त अनि मन्दिरहरू अनि हाम्रै कुराहरू त ठ्याक्क यो त नेपालको हो भनेर देख्यो नि।
हजुर।
उनीहरूको म्यानहाटन देखिन्थ्यो भने यो काठमाडौँ पाटन देख्यो होइन।
हाम्रो पाटन ढोका पाटन देख्यो।
र हामीले ट्रेनिङ गरेर गाउँमा जाँदाखेरि त्यही गाउँ झल्काउँछ के। सो यो एकदम अप्रोप्रिएट करिकुलम भनेर के, यो चाहिँ नि लर्नर सेन्टर्ड करिकुलम भन्छ, जो सिक्ने मान्छे हो त्यसकै लागि नै बनेको हो।
ए हजुर। ए, भनेपछि अनि हजुरहरूले त जिल्ला जिल्लामा पनि अरू दैलेखहरूमा पनि दिने गरेको छ नि त यो त है, कतिवटा उसमा।
अनि यो सोसल स्टडिजको त उनीहरूले ती नै आफ्नो मन्दिरमा जाने कि आफ्नो भनौँ न फार्ममा जाने कि जाने, त्यो रिक्रिएट गर्दाखेरि त त्यही नै हुन्छ कि।
हजुर।
अनि मेन कुरा म को हुँ, म कहाँ छु, जस्तो हाम्रो स्कुलको पनि बनु सत्यवादी भन्ने गीत छ होइन, र त्यो नै हामीले मूल मन्त्र गर्दै भनिरह्यो भने पनि सबै कुरा त्यसमै समेटेको छ होइन।
हो हो
सो बच्चाहरूलाई पहिला म यो मान्छे हो, म मेरो पेरेन्ट्सहरू यो हो, म यहाँ बस्छु, मेरो यतिवटा गाई छ, के छ होइन। हरेक बच्चाले त म एकदम भुको छु, म चाहिँ एकदम गरिब हो, मेरो के पनि छैन भनेर त भन्ठानेको हुँदैन नि। तर हामीलाई चाहिँ त्यस्तो भन्नुपर्छ जस्तो देखाइरहेछ कि अब विदेशीलाई दोष लाउने कि हाम्रै आफ्नै लिडरसिपको कमीले हो कि। सो बच्चाहरू त म फलानाको छोरा, म यसको भानिज, म यो, मेरो यो यो छ, मेरो मामा घर यहाँ छ भनेर त दङ्गै छ नि त।
हो।
त्यसलाई कसरी अनि उनीहरूलाई स्ट्रङ बनाउने त्यसमै के, अनि त्यसबाटै सिक्ने। First you know yourself, appreciate yourself, अनि अगाडि बढ्ने। त्यो खालको कुरा एकदमै कमी छ हाम्रो देशमा। र त्यो टिचर्सहरूले पनि कन्टेन्ट पढाउँदा पढाउँदै त्यो बच्चामा भिज्न सकेको हुँदैन।
मैले एकपल्ट लेखेको पनि थिएँ कि उसको कस्तो भने हामीलाई सानैदेखि के सिकायो त भन्दाखेरि अरूलाई कस्तो व्यवहार गर्ने भन्ने चाहिँ सिकायो, तर आफूलाई कस्तो व्यवहार गर्ने भन्ने कसैले पनि सिकाएन क्या।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। लाज हुने जस्तो आफूले आफूलाई हेर्दाखेरि त, जस्तो भनौँ न वुमेनहरूलाई त झन् where is the time for me भन्ने होइन।
हो नि, हो।
त्यो त हामीले आफूले, अब मैले मेरो छोरी जन्मेपछि ल मेरो त जिन्दगी सिद्धियो, अब मेरो जिन्दगी त सबै यसकै लागि हो, मेरो त सिद्धियो। That's what I thought. अमेरिकामा थिएँ म, त्यही पनि मेरो सोचाइ चाहिँ त्यस्तो थियो।
बच्चा भयो अब त सकिहाल्यो नि भने जस्तो।
अँ अँ सिद्धियो। अँ
अब अलिकति यो अर्कोतिर हजुरको, किनभने धेरैवटा ह्याट, धेरैवटा कामहरू छ होइन।
हजुर हजुर
यो स्पाइनल इन्जुरी रिहाब सेन्टर भन्ने जुन छ त्यो कसरी यो चाहिँ खास किन, मलाई पनि अलिअलि त थाहा छ, जस्तो अब कनक दाईको एक्सिडेन्ट भयो होइन, अनि त्यस पछाडि सुरु गरे त हो यो, अलिकति यसको बारेमा।
हजुर हजुर हजुर। हो हो हो। यो चाहिँ नि 2000को बेलामा हो, 9/11 भएकै इयरमा होइन।
हजुर, हो।
हामीहरू बेला बेलामा ट्रेकिङ गर्न जान्छौँ र त्यो वर्ष हामी ट्रेकिङ गर्न जाने भनेर रेडी भएको थियौँ, तर यति धेरै पानी पऱ्यो कि हामी जानै सकेनौँ। अनि म चाहिँ जान सकिनँ किनभने हाम्रो न्युयोर्कबाट आर्टको ट्रेनर आइरहेको थियो।
ए।
So I had to stay back for that होइन। अनि मेरो छोरा र कनकजी चाहिँ जानुभयो, पोखरामा जानुभयो, अनि हिँडेर माथि जाने भनेर भन्ठानेको जोमसोम होइन, तर त्यहाँ पनि फेरि एकदम अप्ठ्यारो भयो, अनि फ्लाइ गरेर जोमसोम जानुभयो, धेरै पानी पऱ्यो भएर। अनि त्यसपछि उहाँलाई हिँड्ने रहरै पुगेन, छोरा त फर्किनु परिहाल्यो स्कुलको लागि, स्कुल सुरु भएको थियो। अनि मेरो हस्बेन्डले चाहिँ म अझ जान्छु है भन्दा, अँ तिमी नजाऊ मैले भने, फर्केर भने, होइन होइन म जान्छु, तिमी एक्लै छ नजाऊ, जान्छु जान्छु होइन। अनि he went trekking. अनि अब यो थोरङला गएको, तर उल्टोपट्टि के, युजली मान्छेहरू त यतातिर मनाङ भएर क्रस गर्छ नि, ऊ त मुस्ताङबाट उल्टो एकदम मुखैमा घाम आउने, त्यो टोटली अपोजिट छ कि त्यो टेरेन, त्यो यताबाट जाँदाखेरि त्यसरी ट्रेक गर्यो।
एक्लै? ए ए
अनि एक्लै, कोही छैन, को छ भन्दाखेरि एउटा कुकुर, ट्रेकिङ रुट हो तर उल्टो के, सबै मान्छे उताबाट आउँछ, ऊ चाहिँ यताबाट गइरहेको होइन।
एक्लै नै, कोही छैन साथी वरिपरि? त्यो रुट चाहिँ ट्रेकिङकै रुट हो त्यो? ए हजुर,
तर ट्रेकिङ अब उसको सिद्धियो, त्यो गर्यो एक्लै भए पनि, तर लास्टमा एकदमै मनसुनमा पानी परायो भएर ऊ चिप्लेर लड्यो भनौँ न, ट्रेक सिद्धिने 10-12 घन्टा अगाडि ऊ लड्यो होइन। र मलाई चाहिँ नि अनि एउटा उसले फोन गराएको थियो, फेरि यहाँ पनि एकदम पानी परेर फोन लाइनहरू पनि चलिरहेको थिएन। अनि हाम्रो एउटा साथी केदार शर्मा भन्नेले फोन लिनुभयो, कनकजी त यो दिन आउने रे, पोखराबाट यो दिन फ्लाइ गर्ने, नभए आफै आयो भने चाहिँ यो दिन आउनुहुन्छ भनेर उहाँले भन्यो। यसो हेर्छु त कनकजी आउनु भएन। फेरि म उतातिर त्यो आर्टको ट्रेनिङमा एकदम बिजी भइसकेको थिएँ, तर मेरो मनमा चाहिँ त्यो आएन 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 भइरहेको थियो।
कहिले आउने कहिले आउने भन्ने भयो।
अनि पछि पत्ता लगाउँदाखेरि त फ्लाइटमा पनि नाम छैन होइन, प्यासेन्जर लिस्ट पनि छैन भन्दाखेरि केही त भयो भन्ठानी मैले।
ए
र मलाई थाहा थियो कि ऊ सकेसम्म उसले जसरी भए पनि खबर पठाउँछ कि, उसले खबर पठाउँछ पठाउँछ, तर उसले पठाएन। अनि त्यो बेलामा फेरि एउटा अनिल श्रेष्ठ भन्ने हिमालमा काम गर्ने मान्छे त्यही रुटमा ट्रेक गर्न जानु लाग्थ्यो। अनि उसलाई नम्बर्सहरू पनि थाहा थियो। सो हामीले एकदम यो लामो कहानी छ, खोजी खोजी पछि हेलिकप्टर नै गयो कुन्दस, अनि हाम्रो एउटा साथी पदम घले भन्ने र एउटा गाइड लिएर उहाँलाई
अब खोजी खोजी सुरु भयो अब। तर उहाँ कहाँ चाहिँ झर्नु भएको थियो त्यस्तो भन्ने चाहिँ थाहा भयो?
उहाँ लिलीबिर भन्ने ठाउँमा, जहाँ चाहिँ नि अरू मान्छे पनि, अनि यो ग्रुपले नै देख्यो, कुन्दसहरू जाने ग्रुपले, उहाँहरू चाहिँ अगाडि गइसकेको थियो।
कसले देखेछ सुरुमा? ए
त्यो गाइडले चाहिँ यसरी यसरी हेर्दै थियो, एउटा टोपी देख्यो, अनि टोपी अनि ब्याकप्याक, अनि त्यसपछि तल जाँदाखेरि त अनि कनकजी त्यहाँ यस्तो खालको बिरालोमा बसिरहेको, 3 रात 4 दिन
भनेपछि 2-3 दिनपछि नै बिरालोमा एक्लै?
बिरालोमा एक्लै, खानासाना केही छैन, एकदमै डर लाग्दो। पछि रिडर्स डाइजेस्टमा यो आएको छ, ड्रामा इन रियल लाइफ भन्ने स्टोरीमा यो आएको छ। तर जति त्यो डर लाग्दो थियो त्यति स्टोरीमा डर लाग्दो छैन। र त्यो रिडर्स डाइजेस्टलाई लेख्ने मान्छे आउँदाखेरि अब सधैँ मान्छे त्यहाँ उभिनै नसक्या, यस्तो डर लाग्दो भनेर उसले बनायो कि। सो एकदमै आत्मबल के अब
त्यो त एक दिन कर्ण दाइसँग छुट्टै कुरा गर्नु पर्ला, किनभने त्यो राति के करायो त्यहाँ होइन, कसरी त्यो जनावरहरू आउँथ्यो होला अथवा के हो, किरा फट्याङ्ग्रा, पानी नखाई केही नगरी खानेकुरा त्यो के
हो करायो। अनि पछि हस्पिटलमा आएपछि कति पहिलो 4-5 दिन चाहिँ बालुवै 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 बालुवा, उसको ओछ्यानबाट सबै जिउभरि बालुवा त्यो निस्क्यो होइन। अनि पछि अर्को 5-6 दिनपछि चाहिँ यत्रो यत्रो त्यो भनौँ न घाउको के भन्छ त्यो स्क्याब, नेपालीमा के भन्छ, होइन त्यो निस्केको के
खटिराहरू जस्तो। ए छालाको अलिअलि पत्र जाने हुन्छ नि हजुरको।
छाला गएको त्यो रातो रातो रगतको ऊ जमेको रगतको स्क्याब निस्केको, अनि यति यति निस्किने त्यो उसको त्यो सफा गर्दाखेरि होइन।
हो हो हो। काँचुली फेरे जस्तो गरेर।
काँचुली ए के के भएको, उसको लङ पङ्क्चर भएको, उसको यहाँ काटेर गनाउन थालिसक्या, कति कति कुरा भएको थियो। अनि आएर
भनेपछि यही घटनाले चाहिँ अब फेरि हामीलाई अब हजुरहरूलाई अर्को काम गर्नलाई।
अनि यसो हेरी होइन, अनि उसको त्यो अब अनि फेरि एउटा अपरेसन गर्यो यहाँ, उसको यहाँबाट अपरेसन गरेर के के छाला लगेर यहाँ लगेर के के गर्दाखेरि उसको त्यो स्वरै आएन होइन, स्वरै आएन। अनि डक्टर राकेश कहाँ जाँदाखेरि आऊ आऊ यहाँ हेर त भनेर भन्यो। अनि मैले ल हेर यो भोकल कर्ड छ नि त्यो त प्यारालाइज भइसक्यो, अब बोल्दैन यो कनक, अब तिमीहरूले जापानबाट एउटा के ऊ ल्याऊ यहाँ हाल्ने, उसले गर्यो भने अनि उसले बोल्छ भन्यो। अनि त्यसपछि अनि उसलाई स्पिच थेरापी के के गर्दाखेरि एक दिन त ऊ गरेर आवाज आयो, त्यसपछि त उसले बोल्न छोडाएको छैन
ए तर सुरुमा त सुन्दा कस्तो भयो होला त्यति बेला अब होइन,
होइन। कस्तो। अनि हामीले भन्यो ल ठिक छ, तिमी जे भए पनि ठिक छ होइन, लेखेर हुन्छ जे हुन्छ जसरी पनि त कम्युनिकेट त हुन्छ नि, हात खुट्टा नै नचले पनि मान्छे छ होइन।
एटलिस्ट मान्छे त छ नि भन्ने भयो त्यति बेला।
तर कस्तो लकी हामी, अब उसको त्यो ब्रेक त क्रिस्टोफर रिभको जस्तो, क्रिस्टोफर रिभको यहाँनिर यो C7 T1 भन्छ, उसको त C6 7 T1 के, त्यस जति माथि चोट लाग्यो त्यति धेरै प्यारालिसिस के। अनि उसको त्यहाँ जहाँ चोट लाग्यो उसले त बोल्न पनि नसक्ने लेभलमा थियो होइन। तर because he was so active, ऊ एकदम स्ट्रङ भएको भएर उसको ब्याकप्याक एकदम हेभी ब्याकप्याक उसले बोकिरहेको भएर त्यो लड्दाखेरि पनि त्यो भर्टिब्रल कलम भाँचिएर पनि it locked in place भएर अनि स्पाइनल कर्डलाई त्यसले छोएन। सो स्पाइनल कर्ड चाहिँ नि जस्ताको तस्तो भयो। त्यसको नामै कर्ड स्पेयरिङ ब्रेक रे त्यो, हामीलाई थाहा थिएन होइन। पछि हामी कोलम्बिया युनिभर्सिटीमा अब हामी पनि त्यहाँ पढेको, त्यहाँको न्युरो साइन्सेस डिपार्टमेन्टमा गएर त्यो प्रोफेसरलाई सोद्धा उसले यसो एक्सरे हेऱ्यो, ओहो तिमी त कस्तो लकी, यो त यस्तो ब्रेक भएको 1 in 2000 मान्छेलाई एकजनालाई हुन्छ अरे, त्यो लडेको मान्छेमा 1 in 2000मा यस्तो हुन्छ भनेपछि त हामी त कस्तो लकी होइन।
ओहो। हो नि। अनि त्यस पछाडि चाहिँ अनि अब यो यस्तो गर्नुपर्छ, अब यसको लागि चाहिँ हस्पिटल खोल्नुपर्छ भन्ने भयो है।
अनि त्यसै अनि उसलाई अब केही गर्नुपर्छ जस्तो लाग्यो होइन। तिमीले पो यो सबै पायो त, कति मान्छेले त के पनि पाउँदैन। मेरो जहिले पनि त्यो थिङ्किङ नै त्यस्तो हुन्छ कि मैले पब्लिक हेल्थ पढेर पनि होला होइन, मलाई चाहिँ नि अरूलाई के त, अरूलाई के त भन्नु मन लाग्छ। अनि त्यो गर्दाखेरि अनि ठ्याक्क त्यति बेला नै हाम्रो एउटा साथी अनिल श्रेष्ठ, अर्थोपेडिक सर्जन नै हो, ऊ चाहिँ नि बङ्गलादेश गएर आएको थियो। बङ्गलादेशमा चाहिँ नि यो भ्यालेरी टेलर भन्ने बेलायती आइमाईले एकदम गजबको स्पाइनल इन्जुरी रिह्याब सेन्टर उसले खोलेको कि, तर एकदमै लो कस्टमा एकदम बङ्गलादेशमा।
ए बङ्गलादेशमा? ए हजुर।
अनि सो उसँग कन्ट्याक्ट गरेपछि अनि अनिलले तिमीहरूले गर्ने त यही हो, गर्ने त सर्भिस त यही हो होइन। So then three of us sat and we talked. अनि ल अब के गर्ने भन्दाखेरि त अनि ल हामी एउटा भनौँ न एउटा खोलौँ एउटा एनजिओ जसले चाहिँ नि यो ट्रिट गर्छ। अनि पहिला त हामीले आफै अलिअलि पैसा हाल्यौँ, त्यसपछि त अब अहिले त वर्षमा 5 करोड जति लाग्छ त्यसलाई त वर्षमा चल्नलाई।
खर्च पनि ठुलो रहेछ। र साँगामा यसको चाहिँ कस्तो भएको थियो भने, म पुगेको चाहिँ छैन, तर मेरो बुवा बिरामी भएको बेला मेरो बुवालाई ब्रेन स्ट्रोक भयो।
साँगामा हेर्नु भएको छ? हजुर, त्यो पुग्नै पर्छ। ए ए ए ए
अनि त्यति बेला चाहिँ हामीले के गर्यौँ भने, मलाई पहिला यो थाहा थिएन मलाई। अनि त्यति बेला अब के गर्ने त, अब कहाँ थेरापी गर्ने, कहाँ राख्ने, कसरी बस्ने भने त्यो एक किसिमको आपत आइलाग्छ नि हजुरको, त्यस्तो भएको थियो कि।
हजुर हो,
अनि हस्पिटलको बसाइ एक महिना लामो बसाइपछि अनि यो खोज्ने क्रममा कसैले मलाई के सजेस्ट गर्यो भने त्यहाँ एकदमै राम्रो छ त्यहाँ साँगामा, अनि भनेपछि ठाउँ पाउँछ कि पाउँदैन भन्ने यस्तो कुरा भयो। अनि भन्दाखेरि उहाँले जसले मलाई भन्नुभयो तपाईँलाई त सजिलो हुन्छ भन्नुभयो।
हजुर
मैले किन र भनेर भनेको, कनकमणि दीक्षितको हो नि त भन्नुभयो क्या उहाँले। अनि त्यो भएपछि त तपाईँहरू पत्रकार पत्रकार थाहा भइहाल्छ नि भन्नुभयो।
हजुर
अनि मैले के रहेछ भनेर कनक दाइलाई मैले सोधिनँ, तर त्यहाँको नम्बर दिनु न भनेर त्यहाँ सोधेँ।
हजुर
अनि त्यहाँको राम्रो लाग्यो मलाई, के लाग्यो भने त्यहाँबाट डक्टर उहाँ त्यहाँबाट मान्छे आएर कस्तो खालको त्यहाँ राख्न मिल्ने कि नमिल्ने भनेर हस्पिटलमै आएर हेरिदिनु भयो कि उहाँले।
ए हजुर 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 हो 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 हजुर
उहाँहरूको त्यस्तो रहेछ, वीर हस्पिटल पनि जानुहुँदो रहेछ, टिचिङ जानुहुँदो रहेछ। अनि अन the way जाँदा जाँदै उहाँ चाहिँ नि अन्नपूर्ण न्युरोमा बुवा हुनुहुन्थ्यो, अनि त्यहाँ हेर्न आएर अनि त्यस पछाडि हामी जाने भन्दा भन्दै मेरो बुवालाई चाहिँ हामी त्यहाँ राखेपछि एकजना मान्छे चाहिँ ढुक्कै बस्नुपर्ने रहेछ।
हो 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 हो।
अनि त्यो मान्छेको अलिकति समस्या भएर
अब त्यो हामीले एडभान्टेज भन्ठान्यौँ त्यसलाई होइन, किनभने हाम्रो त रिसोर्स नै छैन नि त, त्यो मान्छेलाई त पल्टाइरहनुपर्छ, के गर्नुपर्छ।
हजुर हो,
र एउटा मान्छे भयो भने चाहिँ त्यो पेसेन्टलाई जे जे सिकाए उसले पनि सिक्छ र पछि घरमा गएपछि त्यो उसले गरेपछि उसको लाइफ लङ्गर हुन्छ होइन। तर मैले तपाईँले पनि भन्नुभयो र अरू पनि रियलाइज गराएको छु कि सबैलाई एकजना मान्छे त्यहाँ पठाउने अवस्था पनि हुँदैन कि, त्यो गर्दाखेरि कतिले वञ्चित पनि भएको छ।
अहिले चाहिँ अलिकति गाह्रै हुने रहेछ। हजुर हो
र मैले अस्ति अब म अहिले त्यसको चेयर छु स्पाइनल इन्जुरी रिह्याब सेन्टरको, अनि मैले अस्तिको एउटा मिटिङमा we have to discuss this, कसरी हामीले यो राख्ने त हो तर नभएको मान्छेलाई के गर्ने, maybe they can pay somebody, अनि त्यो मान्छेले त्यहाँ बसिदिन्छ कि त्यस्तो पनि केही एउटा गर्न सकिन्छ भन्ने।
हजुर। उहाँले हेरिदिने होइन, त्यस्तो खालको भइदियो भने चाहिँ सजिलो हुन्छ होला। हामी जस्तो हुन्छ नि बिजी मान्छेहरूलाई अब कहिलेकाहीँ जाने हेर्ने, अनि त्यस्तो कतिलाई पर्छ होला।
हो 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 हो
अनि त्यति बेला मैले चाहिँ त्यति बेलै थाहा पाएँ मैले कि एकदमै विपन्न मान्छेहरूलाई चाहिँ फ्री अफ कस्ट नै पनि राखिदिनु हुने रहेछ होइन।
हजुर हजुर।
अनि अरूहरूबाट चन्दाहरू उठाएर मलाई त्यो राम्रो लाग्यो कि हुनेहरूबाट लिएर नहुनेलाई दिने भन्ने त गजब भयो नि त्यो त।
त्यसको लागि हामीले जहिले पनि फन्ड रेज गर्ने त्यसकै लागि हो र होइन।
हजुर अँ
र म यहाँबाट पनि भन्न चाहन्छु, किनभने हामीले नेपालमा अब मलाई के लाग्छ भने कसैले पनि त म यहाँ जन्मिन्छु भनेर जन्मिया छैन नि होइन, कहाँ कहाँ जन्मिन्छन् त्यही होइन।
छैन, निवेदन हालेर कोही जन्म्या होइन, थाहा पनि हुन्न। हजुर
कसैले समृद्ध परिवारमा, कसैले अलि अप्ठ्यारो भएको परिवारमा, र त्यसमा पनि स्पाइनल इन्जुरी। अब अस्ति भर्खर पनि म त्यहाँ स्पाइनल इन्जुरी गएको थिएँ, त्यहाँ जाँदाखेरि एकजना मान्छेसँग कुरा गरेँ, अनि उहाँले के भन्नुभयो भने हामी 5जना थियौँ मोटरमा, अनि एक्सिडेन्टमा मलाई चाहिँ यस्तो भयो, अरूलाई चाहिँ केही भएन। अब उहाँलाई कसले छान्यो त, होइन? So doesn't he or she deserve what we can give, होइन?
कुनै पनि बेला जति बेला पनि जे पनि हुन सक्ने परिस्थितिमा छौँ नि त हामी त।
हजुर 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 है।
हो नि।
र त्यो कुरामा हामी सबैलाई कस्तो लाग्छ भने अब आफ्नै कम्फर्टमा के मलाई त यति छँदैछ, मलाई त जति पनि चाहिन्छ, यो एउटा माइन्डसेट हुन्छ कि। म के भन्छु भने धनी भएपछि अरूलाई दिने होइन, अहिले जति छ त्यति नै बाँड्न थालेपछि त्यो बानी नै त्यस्तो हुन्छ। विदेशमा त त्यो गर्छन् कति मान्छेले, मैले देखाएको छु कतिले त अब धेरै पैसा त होइन, उनीहरूको जति पैसामा 1/3 नै च्यारिटीमा दिन्छन्, कोही कोहीले 1/10 देलान्, कोही कोहीले 5% देलान्, केही त गरौँ भन्ने खालको होइन।
सेटिस्फ्याक्सन पनि हो त्यो चाहिँ है, एउटा सन्तुष्टि पनि हुन्छ। हो नि।
र त्यो पनि हाम्रो नेपालमा अब हामीले रातो बङ्गलामा चाहिँ धेरै गर्छौँ, करिकुलममा नै गर्छौँ बच्चालाई कम्युनिटी सर्भिस गर्न लाएर होइन। तर यो चाहिँ नि एउटा जीवनशैलीमा नै जानु पर्यो र कस्तो रमाइलो हुन्छ। अब अस्ति रोटरी क्लबले 72वटा will चेयर्सहरू दियो स्पाइनल इन्जुरीलाई होइन।
ए
अनि रोटरी क्लबको मान्छेहरूले सबै केही न केही हालेर त हो नि। अनि मैले भन्यो भने thank you, तपाईँले यो दिएर गरिब त हुनुभएको छैन नि, तपाईँको घुम्नु जानेमा कम त भएको छैन नि, खानामा कम त भएको छैन नि, but somebody else can get such a wonderful life के होइन। अब त्यो डिसेबल्ड मान्छेले will chair नै नलिकन घर गयो भने के गर्छ त होइन?
त्यो त हामी आफूले पनि भोग्यौँ क्या, किनभने मेरो बुवा त्यस्तो हट्टकट्ट मान्छे होइन, एकदमै he was very active के, त्यस्तो मान्छे त रातारात ओछ्यानमा, ओछ्यानपछि will चेयरमा होइन, स्ट्रोक भएपछि।
हजुर हजुर, स्ट्रोक भयो।
अनि त्यो सम्भावना त्यस्तो हुने त एक्सिडेन्टबाट पनि छ, स्ट्रोकबाट पनि छ, अरूबाट पनि छ।
हो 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 हो
त्यसले गर्दाखेरि यो काम चाहिँ मलाई एकदमै हुन्छ नि, यो चाहिँ जरुरी रहेछ भन्ने त्यो आफूलाई परेपछि फिल हुन्छ नि, कतिपय कुराहरू नपरुन्जेलसम्म हामीलाई पनि थाहा हुँदैन।
हजुर, हो हो हो। र एकदमै एकदमै यो एकदमै डर लाग्दो छ कि, किनभने हामीले बङ्गलादेशमा एउटा प्रोग्राम हेऱ्यौँ जहाँ चाहिँ नि एकदम अलि गरिब मान्छेहरूको लागि र उनीहरूले पनि अफोर्ड गर्न सक्ने, र अर्को चाहिँ नि नटविल भन्ने स्विजरल्यान्डमा बर्न नजिकै एउटा यस्तो गजबको सेन्टर छ। म कति दुईचोटि त्यहाँ गएँ। पहिलाचोटि मैले सोधेँ, this must be around 15 years ago, कति भन्दाखेरि त्यो बेलामा $1500 पर नाइट होइन। अब उनीहरूको चाहिँ नि अब सर्जन्सहरू पनि छ, अनि उनीहरू यसो बसेर अलिकति के चलाएपछि उनीहरूले सर्जरी पनि गर्न सक्ने के होइन। अब उनीहरू त एकदम एजुकेटेड अर्कै लेभलको भयो, उनीहरूको स्किल्स अर्कै भयो। अब हाम्रो त धेरै जस्तो फार्मिङ कम्युनिटीको मान्छेहरू हुन्छ कि, मान्छेहरूले रुख चढेर स्याउला बटुल्ने होइन,
हो नि, हो नि। त्यो रुखबाट झर्ने फेरि कति त्यस्तो बेलामा छ नि हजुरको, रुखबाट झर्ने एकदम धेरै छ नि।
एक्ज्याक्टली त्यहीँबाटै स्पाइन। सो उनीहरूको त यो लार्ज मसल्सहरू नै उनीहरूले चलाउनु पर्ने हो नि त आफ्नो जीविकाको लागि, र त्यो नै गएपछि त उनीहरूको त अरू केही छैन होइन।
हो नि, हो नि, हो।
अब रिह्याब गर्दाखेरि कसरी रिह्याब गर्ने, अब जस्तो अहिले चाहिँ अलि यङ मान्छेहरूलाई पनि त्यस्तो भइरहेछ होइन।
अहिले एकदम धेरै बढाएको छ नि, अहिले एकदमै ठाउँहरू नै पाउँदैन रहेछ के त्यो।
हजुर, त्यो उहाँहरूलाई चाहिँ हामीले
हामीले मैले यस बिचमा कतिहरू गर्दाखेरि त ठाउँहरू नपाउने, किनभने धेरै मान्छेहरू यसरी बढिरहेछ गरिरहेछ।
ए हजुर, अनि उहाँहरूलाई चाहिँ हामीले जस्तो रिह्याबको लागि ट्रेनिङको लागि कम्प्युटर साइन्सको ट्रेनिङ हामीले गर्छौँ, ल्याङ्ग्वेजको ट्रेनिङ अरू अरू पनि गर्न सकिन्छ कि।
अनि
तर फार्मिङ मात्रै म गरिरहेको छु भने त उसलाई के ट्रेनिङ गर्ने त? अब उसलाई पनि केही त छ, तर भनौँ न it become so difficult, उसको आत्मबल नै गयो नि त, अब म के गर्ने भन्ने खालको होइन।
हो नि,
र अब मेलहरू भयो भने त कति फिमेल पनि आएर त्यहाँ बसेर निको पारेर गर्छन्, कति फिमेलहरूलाई त कसले ल्याउने है, कस्तो अर्कै लेभलको समस्या के।
कस्तो समस्या छ,
अनि बच्चाहरू हुन्छन्।
कस्तो प्रब्लमहरू छ नि हजुरको जुन सेक्टरहरू त्यही होइन।
हजुर हजुर,
अब यो एउटा चाहिँ धेरै हुन्छ नि, अरू अरू जुनहरू त्यही इम्पोर्टेन्ट लाग्छ, तर आफूले गरेको कामहरूबाट एकदमै यो मानवीय सहायताहरू चाहिँ नि यस्तोमा जरुरी छ जस्तो लाग्छ।
हो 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 हो,
अब अलिकति फेरि थोरै हामी अलिकति फरक कुराकानी गरौँ।
हजुर
यो प्राय मान्छेले के गर्छ भन्दाखेरि पिएचडी गरेपछि डक्टर लेख्ने चलन छ के आबिका होइन, डाक्टर।
हजुर हजुर
अब मैले चाहिँ कहिले पनि डाक्टर शान्ता दीक्षित लेखेको चाहिँ मैले देखाएको छैन।
हजुर हजुर।
किन यो केही छ जस्तो प्रतिस्वन्तले पनि लेख्नुहुन्न, दुई तिनजना मात्रै मैले यस्तो मान्छे देखाएको छु, भेटेको छु के।
अब यो एउटा एक दुईवटा कुराले एनालाइज गर्छ। एउटा चाहिँ नि यो एउटा प्रिभिलेज हो होइन, एउटा कुरालाई घोरिएर कति महिनौ कति वर्षसम्म हेरिरहन पाउने अपर्च्युनिटी पनि एउटा प्रिभिलेज हो होइन। त्यो गर्न पाए त उसले डक्टरेट पायो नि भन्ने एउटा त्यो हो होइन। तर अर्को चाहिँ सायद म हेल्थ फिल्डमा काम गरेर भए मैले लेख्थेँ पनि होला, डक्टर लेख्थेँ पनि, it's relevant. तर म अहिले एजुकेसनमा छु, म त जहिले पनि आखिरमा आफूलाई एजुकेसनको विद्यार्थी भन्ठानिरहन्छु, because I don't have a formal degree, I am also always learning on the job होइन। त्यहाँ मैले डक्टर राखेँ भने त के रेलेभेन्स भयो त त्यो?
It has to be in my field, होइन। तर त्यसरी पनि मैले अहिले तपाईँले भन्दाखेरि मैले यो आन्सर भने, तर मलाई त्यो चाहिँदैन, नभए शान्ता दीक्षित भयो भने पुग्छ। कहिलेकाहीँ शान्ता बी दीक्षित हुन्थ्यो, अनि मैले बी पनि थप उ गर्नु छ किनभने मेरो कजन्सले गरेर के शान्ता बहादुर दीक्षित हो भनेर।
लेखिरहन। शान्ता बस्ने दीक्षित लेख्न खोजे होइन।
बस्ने दीक्षित, हजुर हजुर।
म
तर मेरो आर्टिकल्सहरूमा चाहिँ शान्ता बी दीक्षित नै लेख्छु म।
ए आर्टिकल भन्दा छ नि, एकपल्ट यो टोबाको सम्बन्धी यहाँको आर्टिकल थियो अरे है, अलिकति हामीलाई लौ न त्यो टोबाको सम्बन्धी आर्टिकलको बारेमा थोरै भनिदिनु।
हजुर हजुर, ओ गड, हस्। अब मैले पब्लिक हेल्थ पढाएँ नि कोलम्बियामा, होइन।
हजुर।
अनि एकचोटि हामी नेपाल फर्किनुभन्दा पनि अगाडि यहाँ आएको थिएँ छुट्टीमा, र त्यो बेलामा सूर्य टोबाको कम्पनी खोल्ने भनेर एकदम अनाउन्समेन्ट भइरहेको थियो भने त्यसकै बेलामा साइडमा the adverse effect of smoking भनेर डब्लुएचओले एउटा कन्फरेन्स गरिरहेको थियो कि।
ए ए काठमाडौँमा।
हजुर। अनि मलाई त त्यो एकदमै कन्फ्लिक्ट त म सहन सक्दिनँ कि, किनभने कि सूर्य टोबाको यस्तो यस्तो कन्फरेन्स छ, हामी सूर्य टोबाको कम्पनी नै नखोल्ने भने भए ठिक हुन्छ, होइन। अब सूर्य टोबाको कम्पनी खोल्ने, यहाँ चाहिँ नि स्मोकिङ is not good, होइन। सो मैले एउटा आर्टिकल लेखेँ यही विषयलाई लिएर, यो त हुँदैन, ज्ञानेन्द्रले यो अब त्यो बेलामा ज्ञानेन्द्र सरकार यो खोल्नु हुँदैन, किनभने जनकपुर चुरोट कारखाना छँदैछ, होइन, किन चाहियो अब नेपाल जस्तो देशको लागि स्मोकिङको, किन त्यो बेलामा त smoking is bad for health भनेर सबैलाई थाहा भइसकेको थियो, होइन।
ए यही विषयलाई लिएर।
जनकपुर सिगरेट फ्याक्ट्री खोल्दाखेरि थाहा थिएन होला, होइन, गर्नुहुन्न भनेर भनेको थिएँ। अनि त्यो भनेपछि पछि म यहाँ फर्केर आएपछि मलाई इन्स्टिट्युट अफ मेडिसिनमा पढाउन आऊ भनेर बनाएको थियो, र मैले एकदम होमवर्क गरेर कोर्सहरू पनि लिएर आएको थिएँ, के के गर्ने भनेर दुईवटा कोर्स त मैले लिएर आएको थिएँ। अनि डक्टर मथुरा श्रेष्ठ हुनुहुन्थ्यो त्यो बेलामा, मलाई इन्टरभ्यू गर्नुभयो, उहाँ खुसी हुनुभयो, ल तपाईँ आएपछि यहाँ आउने भनेर भन्नुभयो, होइन। अनि पछि फर्केर आएँ, अनि के पनि त्यहाँबाट खबर आइरहेन। अनि पछि मेरो ससुराले, ए शान्ता तिमीलाई त नलिने भएछ त्यहाँ उसमा इन्स्टिट्युट अफ मेडिसिनमा। अनि मैले किन दादा, तिमीले त्यो आर्टिकल लेखाएको थियौ नि त त्यो स्मोकिङको बारेमा, अनि त्यो दरबारबाट नै कुरा आयो अरे, त्यसलाई त नराख्नु भनेर, सो नराख्ने भयो भन्ने आयो कि।
ए त्यस्तो पनि हुने है।
सो अनि अब एक प्रकारले रातो बंगला स्कुल, अनि हजुर हजुर, त्यो बेलामा म एकदम बिजी हुन्थ्यो होला, अब पाटनदेखि महाराजगञ्ज पुग्नलाई त सजिलो छैन नि, होइन, जान्थ्यो होला, र मेरो बच्चाहरूलाई त्यति फोकस गर्न पाउँदैन थियो होला, र रातो बंगला स्कुल जन्मिँदैन थियो।
तर ठिकै भयो नराखेको, रातो बंगला स्कुल जन्मियो नि त।
सो I think हजुर हजुर, त्यो अति बिजी हुन्थ्यो।
field नै अर्को हुन्थ्यो त्यो, त्यसले गर्दाखेरि।
र तर रातो बंगला स्कुल खोल्दाखेरि पनि अब म चाहिँ नि पब्लिक हेल्थ नै हो नि, मेरो छोरी पनि रोए, तिमी एजुकेसन भन्ने खालको हामीले डिस्कसन भयो, अनि म पनि रोएँ। अनि मैले के भने ल ठिक छ, इभेन्चुली 40% एजुकेसन 60% हेल्थ है भनेर हामीले हात मिलाएर अनि स्कुल खोलेको।
तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने छ नि हाम्रो।
हजुर, र अहिलेको मेरो हेल्थ भनेको यही स्पाइनल इन्जुरी रिह्याब सेन्टर मात्रै हो, डाइरेक्टली हेल्थमा रिलेटेड।
ठ्याक्कै यतातिर
र अरूभन्दा पनि मलाई चाहिँ नि पब्लिक हेल्थ पढाइ भएर I'm always looking for the greater good के, कसरी हामी अरूलाई पनि गरौँ भन्ने खालको। र रातो बङ्गला फाउन्डेसन, अब रातो बङ्गला किताबले सबै बच्चालाई पढ्ने मौका दिने खालको कुराहरू, bright horizon children's home भन्ने पनि एउटा छ, यो चाहिँ नि स्विसले फन्ड गरेको अर्फन्स, सेमी अर्फन्स र एकदम डेस्टिट्युट बच्चाहरूको लागि रेजिडेन्सियल स्कुल छ, त्यो पनि एउटा गजबकै छ।
अर्को एउटा brighter horizon children हो।
यो चाहिँ माता तीर्थ नजिकै छ, र त्यसमा पनि म आबद्ध भएको जस्तो भनौँ न।
ए त्यसको चेयर हो हजुर।
हजुर, म चाहिँ
ए
2000 र 2001मा हाम्रो रातो बङ्गला फाउन्डेसन बन्यो, स्पाइनल इन्जुरी रिह्याब सेन्टर बन्यो, ब्राइट होराइजन चिल्ड्रेन्स होम बन्यो, र अर्को एउटा चाहिँ नि रातो बङ्गला पार्टनरसिप इन आउटरिच प्रोग्राम, जुन चाहिँ नि रातो बङ्गला स्कुलको सर्टन अमाउन्ट अफ मनी चाहिँ नि हामीले अभिभावक तिरेको पैसालाई एउटा कोषमा राखेर अनि यो गभर्मेन्ट स्कुल्सहरूलाई इम्प्रुभ गर्ने प्रोग्राम छ। सो
भनेपछि अलि धेरै फी भए पनि मान्छेले चित्त दुखाउनु नपर्ने रहेछ, यतातिर जाँदो रहेछ नि त अभिभावकहरूले है।
अनि अभिभावकहरूले हो अभिभावकहरूले भन्नुहुन्छ, अब यो पनि अब ब्याकग्राउन्ड नजाउँ, तर अभिभावकहरूले हामी कस्तो खुसी छौँ यो स्कुलमा आउँदाखेरि, किनभने हामीले पनि केही गरौँ कम्युनिटीमा भन्ठानेको हुन्छौँ, तर हाम्रो अलिकति पैसा यसले त के हो नि, तर यहाँबाट यस्तो डाइरेक्टली गएको र को कोले चाहिँ यसमा अझ थप्न मिल्छ म थपिदिन्छु पनि भनेर पनि आउनुहुन्छ पेरेन्ट्सहरू। तर यो रकम पनि राम्रै छ, हामीले मिनिङफुल काम त यसबाट पनि गर्न सकिरहेछौँ।
यो नामै के नाम, यो रातो बंगला भन्ने नाम कसरी आयो? अहिले अरू ठाउँ अरू राखेको भए त
तपाईँले कसरी थाहा पाउनुभयो यस्तो यस्तो क्वेसन सोध्नुपर्छ भनेर?
होइन, म त यसै कुरा गर्दा गर्दै कुरा सोचेकै छैन, मैले कुरा गर्दा गर्दै आएको हो यो त।
अब यसको पनि अब निकै लामो कथा छ होइन। मैले नाम खोजेँ स्कुलको होइन, त्यो बेलामा अब यसो हेर्दाखेरि कुनै
किनभने अनौठो छ नि त नाम, त्यसले पनि हो कि।
के एकाडेमी, कुनै के के त्यस्तो त्यस्तो स्कुल्सहरू नामहरू थियो होइन। मैले अनि मेरो हस्बेन्डलाई अब नाम चाहियो के राख्ने होला भन्दा भन्दा रातो बंगला राख्न भनेर भने, किन राख्ने रातो बंगला, उहाँ जन्मेको घर हो त्यो के, तिमी जन्मेको घर भन्दैमा रातो बंगला राख्छु त भन्नु भने, ल ल नराख्न त 2 महिना लि, जस्तो if you find another better name त्यो ठिक छ, नभए त रातो बंगला छँदैछ।
ए,
म यस्तो जिद्दी होइन, मैले कति खोजेँ नाम, कति खोजेँ कति खोजेँ,
किनभने प्राइभेट स्कुल भने चाहिँ इङ्ग्लिसबाट राख्ने चलन थियो नि त त्यति बेला भर्खर भर्खर भएको होइन।
अँ हो हो, अनि हार खाएर अनि आफूलाई पनि रातो बंगला मन पर्न थाल्यो, अनि रातो बंगला भयो। अनि अँ हो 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 हो
यसमा पनि कनक दाइकै हात रहेछ त्यसो भएदेखि। हजुर, मलाई एउटा छ नि हजुरहरूको यो के बोल्दाखेरिको एकअर्काको सम्बोधन गर्ने कुरा चाहिँ नि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि, जस्तो ससुरालाई दादा दादा नै भन्ने होइन,
हजुर दादा, हजुर दादा। स्कुलमा चाहिँ नि दादाजी भन्छ, स्कुलमा चाहिँ नि बच्चाहरूले दादाजी भन्न सिकायौँ हामीले, किनभने दादा अलिकति अब्रप्ट जस्तो होइन।
छोराहरूले पनि दादा भन्ने, बुहारीले पनि दादा भन्ने हो।
तर सासु ससुराले दादा नै। अनि सानो हुँदाखेरि केटकेटीले, कनकजीहरू सानो हुँदाखेरि उसको मुवालाई अन्जु अन्जु भन्थ्यो अरे कि, अन्जु जस्तो अरूले अन्जु भनेपछि आमाले अन्जु भन्यो।
ए, आमालाई
अनि एकचोटि दादाले सबैलाई बोलाएर तिमीहरूले अन्जु भन्ने होइन, तिमीहरूले देवीजी भन्ने भनेपछि अनि देवीजी भन्न थाले सबैले।
भनेपछि बुवा आमा भन्ने त्यो शब्द नै त्यो उहाँहरूको उसमा चाहिँ नि भएन होइन।
छैन छैन, हजुर हजुर हजुर,
अनि अर्को कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ, मिस मिलन र हजुरले चाहिँ के सम्बोधन गर्ने एकअर्कामा?
तिमी नै भन्ने म, उसलाई तिमी भने तिमी मलाई अँ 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 छैन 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 छैन।
ए, तिमी तिमी भन्ने, जेठानी देउरानी दुवैजना, हाइरार्की छैन कुनै पनि। अनि अर्को चाहिँ कस्तो भने म एकपल्ट ओस्लो गएको थिएँ कि, अनि कनक दाई र म चाहिँ, हजुर त्यही भएर कनक दाई र म चाहिँ सँगै गयौँ, हजुर चाहिँ अलि अगाडि नै गएको भन्ने चाहिँ मैले थाहा पाएको थिएँ होइन, त्यही नै भेट्या हो कि खास भन्यो भने केही उसलाई एकछिन भेट भयो अनि हामी घुम्न गएको थियौँ।
हजुर, हामी पनि थियौँ नि त्यहाँ। हजुर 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 हजुर
म त छक्क परेँ, मैले त्यसरी अब हजुरसँग नजिक भएर घुमेको ओरेको त कहिले पनि थिएन नि, अब कनक दाईहरूलाई त प्रोग्रामहरूमा भेटि नै रहेको हुन्छ होइन।
हजुर हजुर
अनि त्यहाँ कुरा गर्दै जाँदाखेरि त हजुरहरूले एकअर्कालाई त तँ तँ भनेर बोले है। मलाई फेरि कस्तो भने मलाई कहिले नसुनेको, मैले जिन्दगीमा पहिलोपल्ट श्रीमानले श्रीमतीलाई तँ भने त अब हाम्रो जताततै नै सुनिहाल्छ होइन, श्रीमतीले श्रीमानलाई तँ भनेको इजिली सजिलो के हुन्छ नि, त्यो फ्रेन्डली सुन्नेको के फेरि सुन्दा पनि त्यो चाहिँ मैले पहिलोपल्ट नै हो, त्यसपछि पनि अहिलेसम्म पनि सुनेको छैन कि।
हजुर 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 हजुर। अब तपाईँलाई मेरो घरमा ल्याएर सुनाउनु पर्ला। पहिला पहिला त म हजुर नै भन्थेँ, मैले उसलाई राजी भन्थेँ होइन, अनि गर्दा गर्दै राजी होइन, अनि कहिले काहीँ भन्छ भन्नु मलाई त्यो।
ए, राजी, राजाबाट राजी भयो क्या हजुर।
अनि त्यसपछि अनि बिस्तारै बिस्तारै मैले ए बुढो भन्न थालेँ उसलाई, अनि मलाई बुढी भन्न थाल्यो, अनि त्यतिकै त्यतिकै अनि पछि अब तँ त अब कहिलेकाहीँ होला जिस्केर, तर तिमी चाहिँ म भन्छु, अब आज पनि म सम्झिरहेको छु तिमी हो होइन, तर तँ पनि भन्दाखेरि के पनि अनकम्फर्टेबल छैन कि।
त्यो मलाई अचम्म लागेको, त्यो साउन्ड कस्तो भइरहेको थियो भने नि, त्यो कस्तो फ्रेन्डली साउन्ड हुन्छ नि, साथी साथी बोला जस्तो साउन्ड भइरहेको थियो क्या त्यो।
हजुर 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 हजुर। अनि हामी चाहिँ नम्बर 1 फ्रेन्ड्स नै हो कि, 100% फ्रेन्ड्स। मेरो के पनि लुकाउँदिनँ म मेरो हस्बेन्डबाट होइन, सबै कुरा उसलाई भनेको हुन्छ र उसले बुझ्छ, नबुझ्यो भने पनि तिमीले बुझेनौ ल ठिकै छ भन्ने खालको कुरा।
खास अहिलेको छ नि म्याम, अहिलेको कस्तो भने महिलाहरूले खोजेको पनि त्यही हो नि त होइन, श्रीमान चाहिँ त्यो पति भन्ने जुन छ नि त्योभन्दा पनि साथी होस् भन्ने त्यही एउटा त हो होइन, इक्वालिटीको एउटा उद्देश्य त त्यो पनि हो नि।
हो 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 हजुर हजुर हो हो एकदमै एकदमै। हामी एकदम लकी भयौँ कि, किनभने हामी we started as friends त्यो जिएमा पनि होइन, एकअर्कालाई एप्रिसिएट गरेर उ गरेर, अनि फेरि यो it's so growing के अमेरिकामा म सम्झिन्छु, मैले साथीहरूलाई भन्थेँ the more I know my husband the more I love him भन्थेँ म मेरो साथीहरूलाई, किनभने उसको व्यवहारहरू उसको उहरू कस्तो के सो राइट। अनि यहाँ पनि मान्छेहरूले के भन्छन् भने तपाईँ त कस्तो अचम्मको हुनुहुँदो रहेछ, अगाडि पनि त्यही कुरा गर्ने पछाडि पनि त्यही कुरा गर्ने होइन, किनभने हामीलाई त कसैले पनि सिकाएको छैन कि अगाडि र पछाडि एउटै कुरा गर्नुपर्छ भनेर सिकाएको छैन नि त।
अहिले अब शान्ता दीक्षित नेपाल नफर्किएको भए अहिले कहाँ के गरिरहेको हुन्थ्यो होला?
अब शान्ता दीक्षित सायद पढाइरहेको हुन्थ्यो होला एउटा युनिभर्सिटीमा, र अब छोरछोरीहरू पनि ठुलो भइसकेका हुन्थे, उनीहरूले पनि राम्रै पढेको हुन्थे, हाम्रो ठुलै राम्रै घर हुन्थ्यो होला, हाम्रो घरमा मोटरहरू हुन्थ्यो होला, तर हामी जहिले पनि गरिब हुन्थ्यौँ होला, किनभने जहिले पनि हामी अलिकति धेरै पैसा भयो कि अलिकति ठुलो घर, अलिकति राम्रो घर गरेर जहिले पनि मोर्गेज तिरिरहेको हुन्थ्यौँ कि।
न्युयोर्कमा।
सो र अर्को देशमा आफ्नो रगत पसिना बगाइरहेको हुन्थ्यौँ, बेला बेलामा घर आउँथ्यौँ र साँच्चीकै त संसार घुम्न पनि पाउँदैन थियौँ, किनभने हामी अमेरिका हुन्जेलसम्म एभ्री छुट्टी हामी डाइरेक्टली घरमा आयौँ अनि यहाँबाट फर्क्यौँ। अब यहाँ हामी बसेपछि चाहिँ बरु अरू ठाउँमा घुम्न जान थाल्यौँ होइन। अब हामी त्यहीँ बसेको भए त हाम्रो यहाँ प्यारेन्ट्सहरू ओल्डर भइरहन्थ्यो होइन, आउने त यहीँ पर्थ्यो नि त, यहीँ बस्यो, छुट्टीभरि यहाँ बितायो अनि अमेरिका गयो, त्यसरी नै चल्थ्यो होला जिन्दगी।
कस्तो राम्रो कुरा के। अब कहिले अब यतिको लामो समयसम्ममा विभिन्न समस्याहरू पनि आयो होला होइन, सधैँभरि खुसी खुसी गजब गजब मात्रै पनि त भएन होला नि होइन?
हजुर,
कुनै बेला कुनै त्यस्तो कुनै रिग्रेट भएन, म बेकार आएछु भन्ने खालको त्यस्तो कुनै क्षण पनि कहिले भयो कि?
मलाई मेरो हस्बेन्डले एकदम फुरफुराएर लभ गरेको, ल बिहा गर्ने बित्तिकै म मात्रै उसको संसार होइन रहेछ भनेर थाहा पाएपछि मलाई त्यो अलिकति भएको थियो त्यो बेलामा। तर अमेरिकाबाट फर्केर आउँदाखेरि चाहिँ मलाई त्यस्तो भएन, किनभने म मच्योर थिएँ होइन। मैले उसलाई भनिसकेको थिएँ, अब म त यहाँ फर्स्ट क्लास सिटिजन भएर बसिरहेको छु हेर तिमी, अनि तिमीलाई सबैले वाह वाह गर्छ, म त एकदम पछाडि पर्छु नेपाल गएर। तर मलाई त्यो थाहा थियो नि त होइन, मलाई थाहा थियो। अनि अब मेरो सासूलाई छोरा कहिलेकाहीँ यसो बस्थेँ, मेरो सासूले जहिले पनि यो त दादालाई मनपर्छ, यो त दादालाई मनपर्छ भन्छन्थ्यो होइन। अनि मैले ओहो, म कहिले मेरो हस्बेन्डलाई यो मनपर्छ भनेर खान दिने होला भनेर मेरो मनमा आउँथ्यो, त्यस्तो हुन्थ्यो। तर त्यो त it's part of life, त्यो के पनि ठुलो कुरा होइन होइन। मेरो सासूले हामीलाई कस्तो माया गर्छिन्थ्यो, बुहारीहरूलाई झन्, अनि अब छोराहरूलाई त झन् कुरै भएन। उहाँ चाहिँ नि एउटा मायाको खानी नै हो, एकदमै गजबको मान्छे हो होइन। त्यस्तो घरमा म जान पाएँ, दादाले पनि अब कहिले पनि डिस्क्रिमिनेट नगरेको। इनफ्याक्ट मेरो सासूले मेरो मुवालाई कस्तो जुवा रात पो दिसेछ त हामीलाई भनेर भने अरे भनेर मेरो मुवाले भने मलाई होइन। सो त्यो भन्न सक्नु पनि त ठुलो कुरा हो नि, कस्तो राम्रो बुहारी मलाई मन पर्यो भन्ने आफ्नो ठाउँमा हुन्थ्यो भने।
हजुर, हो नि, हो नि।
अनि मेरो ससुराले पनि एकचोटि मैले यस्तो यस्तो कुरामा अलिकति भनौँ न राम्रै डिसिसनहरू गर्छु, तिमीले त हाम्रो त फ्यामिलीकै इज्जत बढाइदेऊ नि त तिमीले भनेर त्यसरी भन्छ कि। सो त्यो इज्जत बढाउने र घटाउनेको त आफ्नै हातमा हुन्न नि, what is the decision that you make होइन। त्यो बेलामा त्यो इज्जत बढाउने काम गर्नलाई त दुःख भयो होला नि त होइन, तर त्यति दुःख गरेपछि त्यो इज्जत बढ्यो।
अनि त्यति भनेपछि फेरि इन्करेज पनि भयो होइन? त्यो एप्रिसिएट गर्ने भने त कस्तो ठुलो कुरा हो नि।
एक्ज्याक्टली भन्न सक्नु पनि हो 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 हो।
अन्त्यमा हजुरलाई केही यो कुरा चाहिँ म सन्देश केही दिउँ हुन्छ नि, अब यङ जेनेरेसन भयो, हाम्रै जेनेरेसन भयो होइन, अथवा कसैलाई केही भन्नु?
हजुर, अब त्यही हो, आफू हुने होइन, आफू नै हुने, बी your self. किनभने त्यो अरूसँग जहिले पनि कम्पेयर गरिरहँदाखेरि it's a rat race. त्यो जहिले पनि अब पाँचवटा औँला त यस्तो हुन्छ भने संसारभरि नै थरी थरीको मान्छेहरू हुन्छ, आफ्नो प्यासन के हो, आफ्नो इन्ट्रेस्ट के हो, आफूले कतिसम्म गर्नु। सो मेहनती र ग्रिट भएको हुने होइन, र एउटा सोसियल बिइङ हुने। र अब यो म कतिचोटि भन्छु, अब जहिले पनि उसले यस्तै भन्छ भन्ने पनि होला, तर नेपाललाई चाहिँ माया गरिदिनु पऱ्यो कि, because whoever we are. अब किन अब अहिले भर्खर मलाई यो किन आयो भने, हामी जसले पढ्न पाएको छ र जो रातो बंगला गएको छ र अहिलेको यो टप टियर भनौँ इन the negative sense कि पोजिटिभ सेन्स, नेपालबाट धेरै एडभान्टेज हामीले ल्याएको छौँ कि। We have gotten so much out of Nepal, then we are giving back to Nepal होइन। किनभने यो नेपाल आमा त एकदम बिचरी छ नि त होइन। सो उसलाई कसरी अलिकति दिने भन्ने हामीले त्यो हेतु पनि राख्नुपर्छ। It's not to be so nationalistic, त्यस्तो होइन कि अलिकति माया गऱ्यो भने, जस्तो अब एउटा कुरा, अब हामीहरू पढे लेखेको सेन्ट मेरिजमा यताउति आएर केही गर्ने बित्तिकै सक्सेसफुल भइदिन्छ त्यो के। So it's a challenge to us not to be एकदम घमण्डी नभएर, एक एक न भई नभएर, ए यति गऱ्यौँ अझ बिस्तारी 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 भनेर अलिकति संयम भएर नै काम गर्नुपर्छ कि, not to be excited. तर मलाई चाहिँ अहिले यहाँ अलिकति गर्मी भइरहेको बेलामा म त नेपालको पहाड हिमाल सम्झिन्छु। मलाई ट्रेकिङ एकदम मनपर्छ र हाम्रो सन्देश चाहिँ नि नेपाल हेर्नुहोस्, नेपाल धेरै धेरै राम्रो छ।
घुम्न जानलाई।
र अब अहिले त ट्रेकिङ रुट्सहरू पनि कति बिग्रिसक्यो, तर तैपनि there are so many opportunities. Please सबैजनाले चाहिँ नि आफ्नो देशलाई हेरेर माया गर्नुहोस्, सुनेर होइन कि आफूले नै भोगेर।
आफैले भोगेर हेरेर नेचरसँग क्लोज भएर होइन।
हजुर, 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 हस्।
Thank you so much हजुर, thank you for coming and sharing your experience है, knowledge, एकदम रमाइलो भयो हजुर।
Thank you very much. You made me feel very comfortable and happy talking about everything.
हस्, thank you, हस्, thank you.
Has, thank you.